नयाँ वर्ष सम्वत 2076 को समग्र राशिफल लिएर उपस्थित भएको छु। नयाँ वर्ष 2076 साल सबैका लागि मंगलप्रद बनोस्। तपाई स्वयंलाई, तपाईको घर परिवारमा सुख, समृद्धि, सुस्वास्थ्य र आमोद प्रमोदको वातावरण सिर्जना होस्। नयाँ वर्षको यो शुभकामनाका साथमा अब म प्रस्तुत गर्दैछु सम्वत 2076 सालमा तपाईलाई कस्तो हुन्छ। मैले प्रस्तुत गर्ने यो राशिफल मैले व्यक्तिलाई मात्र पर्ने प्रभावको अध्ययन नगरेर जीवनका विविध आयाममा बेग्ला बेग्लै भूमिकामा खट्ने सम्बन्धित राशिका व्यक्तिहरूलाई के कस्तो फल प्राप्ति हुन्छ भन्ने प्रसंगमा उल्लेख गरेको छु। धैर्यता साथ तपाईले यो राशिफललाई अध्ययन गर्न सक्नुहुन्छ। मैले यहाँ विद्यार्थीहरूलाई, गृहिणीहरूलाई, आम कर्मचारी र श्रमिकहरूलाई, सामाजिक कार्यकर्तालाई, व्यापारीहरूलाई के कस्तो प्रभाव पर्छ सबैलाई छुट्टा छुट्टै विश्लेषण गरेको छु। त्यसैले पनि आजको मेरो यो राशिफल अलि लामो छ। लामो भयो भनेर झन्झट नमान्नुहोला। आफ्नो राशिको समग्र राशिफल अध्ययन गर्नुहोला। आफ्नो राशिको समग्र राशिफललाई अनुसरण गर्नुहोला। यसले तपाईलाई पक्का पनि लाभ दिन्छ। सामान्यतया वैशाख 1 गते सूर्यले एउटा राशिचक्र पूर्ण गरी नयाँ राशिचक्रमा प्रवेश गरेको मानिन्छ। व्यक्ति रहेको स्थानमा सूर्यले नयाँ राशिचक्रमा प्रवेश गरेको दिन र समयमा आउने लग्नलाई जगल्लग्न भन्ने गरिन्छ। यसपटक नयाँ वर्षका दिन सूर्यले नवीन राशिचक्रमा प्रवेश गरेको बेला नेपालको परिप्रेक्ष्यमा कन्या लग्न रहेको देखिन्छ। चौथो भावमा बृहस्पति, शनिश्चर र केतु, छैठौं भावमा शुक्र, सप्तम भावमा जगल्लग्नको लग्नेश मानिएको बुध ग्रह, अष्टम भावमा सूर्य, नवम भावमा मङ्गल, दशम भावमा राहु र एघारौं भावमा चन्द्रमा बसेर यस वर्षको वर्ष प्रवेश कुण्डलीको संरचना भएको देखिन्छ। कुण्डलीको चतुर्थ भावमा बृहस्पति, शनिश्चर र केतुको त्रिग्रह युति रहेको तथा अन्य कोठामा ग्रहहरूको स्वतन्त्र उपस्थिति रहेको देखिन्छ। जसअनुसार छैठौं भावमा शुक्र, सप्तम भावमा बुध, अष्टम भावमा सूर्य, नवम भावमा मङ्गल, दशम भावमा राहु र एघारौं भावमा चन्द्रमा रहेका छन्। समग्रमा यी विशेषताहरूले युक्त जगल्लग्न कुण्डलीमा लग्नेश बुध केन्द्रवर्ती भएर सप्तम भावमा रहनु तथा एघारौं राज्य स्थानमा स्वगृही चन्द्रमाको उपस्थिति कुण्डलीको असाध्यै सकारात्मक पक्ष देखिन्छ भने अष्टमेश मङ्गल भाग्यमा रहनु, व्यय सूर्य अष्टम भावमा रहनु, भाग्येशको छैठौं भावमा उपस्थिति हुनु, चतुर्थ भावमा गुरु चाण्डाल योगको सिर्जना हुनु यस कुण्डलीका नकारात्मक पक्ष हुन्। नयाँ वर्ष सम्वत 2076 मा विभिन्न ग्रहहरू विभिन्न समयमा वक्री रहनेछन्। त्यसरी वक्री भएका बेलामा खास गरी ती ग्रहहरूको स्वामित्वमा रहने राशिहरूमा निराशा, तनाव र छटपटी, काममा बाधा आदि विभिन्न नकारात्मक प्रभाव पर्ने गर्दछ। राशिफलमा जे लेखिएको भए पनि आफ्ना राशि स्वामी वक्री भएका बेलामा ती ती राशिका मानिसहरूले बढी सतर्कता अपनाउनुपर्छ। कुन कुन ग्रह वक्री छन् त अब त्यसको पनि लेखाजोखा गरौँ। बुध ग्रह असार 17 गतेदेखि साउन 9 गतेसम्म, त्यस्तै कार्तिक 7 गतेदेखि 30 गतेसम्म अनि वर्षान्ततिर फागुन 3 गतेदेखि 26 गतेसम्म वक्री रहनेछ। बुध ग्रहको स्वामित्वमा मिथुन र कन्या राशि पर्ने गर्दछन्। त्यस्तै बृहस्पति ग्रह वर्ष प्रवेशकै दिन वक्री छ वैशाख 1 गतेदेखि र यो वक्रीको क्रम श्रावण 29 गतेसम्म जारी रहनेछ। त्यस्तै बृहस्पति ग्रह सूर्यको नजिकमा पुगेर मङ्सिर 28 गतेदेखि पुस 24 गतेसम्म अस्तकाल रहनेछ। यो समयमा विशेष गरी बृहस्पति ग्रहको स्वामित्वमा रहने धनु र मीन राशिका व्यक्तिहरूले सतर्क रहनुपर्छ। त्यस्तै शनिश्चर ग्रह वैशाख 13 गतेदेखि वक्री हुँदैछ र भाद्र 30 गतेसम्म शनिश्चरको वक्रता रहनेछ। मकर र कुम्भ राशिमा शनिको अधिकार हुन्छ। अन्य ग्रहहरूमध्ये मङ्गल र शुक्र ग्रह यो वर्षमा वक्र हुने छैनन्। त्यसो हुँदा मेष र वृश्चिक राशिका मानिसहरूको मङ्गलको स्वामित्व हुने भएकाले र वृष र तुला राशिका व्यक्तिहरूको शुक्र ग्रहको स्वामित्व हुने भएकाले ती ग्रहका व्यक्तिहरूले वक्रताका प्रसङ्गमा प्रसन्न हुँदा नै जाति हुन्छ। यस्तो ग्रह परिवेशमा आम मान्छेहरूले राष्ट्र अन्तर्राष्ट्रिय परिवेशमा के कस्तो फल पाउँछन् त त्यसको पनि म अब आकलन गर्दैछु। अधिकतम विषयहरूको सञ्चालनको दायित्व विषम ग्रहहरूको हातमा छ। विषम मैले किन भने भने राजा शनिश्चर छ र मन्त्री सूर्य छ। यी दुईटा एक अर्कामा शत्रुभाव राख्ने ग्रहहरू हुन्। त्यसैले समाजमा पनि विषम राजनीतिक र सामाजिक परिस्थितिको निर्माण हुन्छ। आम जनताले अन्याय र अवरोधको सामना गर्नुपर्छ।
ग्रहहरूको गोचरगत प्रभावलाई विचार गर्दा शनिश्चर ग्रहले फागुन 4 गतेसम्म धनु राशिमा र त्यसपछि मकर राशिमा भ्रमण गर्नेछ। नेपाल देशको नामाक्षर वृश्चिक राशि, ने अक्षर र वृश्चिक राशि पर्छ। यस वर्ष वृश्चिक राशिको साढे सातीको दशा समाप्त हुँदैछ। त्यसैले हामी आशावादी बनौँ, हाम्रो देशका सङ्कटहरू यो वर्षको अन्त्यसम्ममा समाधान हुनेछन्। तर छिमेकी राष्ट्र भारतको हामीमा प्रत्यक्ष प्रभाव पर्छ। राजनीतिक व्यापारिक सम्बन्धका कारणले, सांस्कृतिक सम्बन्धका कारणले भारतको परिवेश पनि हामीले लेखाजोखा गर्ने गर्दछौँ। हाम्रो यो पूर्वीय ज्योतिषशास्त्रको मूल भूमि पनि भारतवर्ष अर्थात् अहिलेको सार्क क्षेत्रलाई मान्ने गरिन्छ। अनि भारतको धनुराशि हुने हुँदा भारतको साढे सातीको अवधि चाहिँ अझै यो वर्षको समाप्तिपछि पनि 2.5 वर्ष कायम नै रहनेछ। त्यस्तै वैशाखदेखि शनिश्चर ग्रहको समेत वक्रता रहनेछ। राजा र जनताको विभाजन गर्दा शनिश्चर जनताको प्रतिनिधि ग्रह हो। त्यसैले शनिको उक्त वक्र अवधिमा जनताले अत्यन्त भय र त्रासको वातावरणमा जीवन धान्नुपर्ने हुन्छ। मौसमी प्रभाव पर्न सक्छ, राजनीतिक प्रभाव पर्न सक्छ, प्राकृतिक विपदाहरू आइलाग्न सक्छन्, त्यो परिस्थिति हुन्छ। त्यस्तै असारमा, भदौमा, कार्तिकमा र माघ महिनाको औँसीको आसपासमा चतुर्ग्रही योगको सिर्जना हुन्छ। त्यसले पनि मानिसको मानसिकतामा थोरै प्रभाव पार्न सक्छ। प्रायः वर्षान्तसम्म नै मिथुन राशिमा राहु ग्रहको उपस्थिति रहन्छ। मिथुन राशिको राहुलाई उच्च राहु मानिन्छ, तर राहु चोरबुद्धि भएका व्यक्तिहरूको प्रतिनिधि ग्रह समेत हो। त्यसैले चोरबुद्धि भएकाहरूको बोलबाला प्राय कायम नै रहनेछ। यस वर्ष लागू हुने संवत्सर भुक्तभोग्य हिसाबले प्रमादी र सामान्य हिसाबले परिधावी, यी दुईवटा संवत्सरको प्रभाव छ। यी दुईवटै संवत्सरको सामान्य फलमा परस्पर विरोधी भावले युक्त शासक वर्ग हुन्छन्। शासक वर्गका बीचमा कलह हुन्छ। भारतवर्षको मध्यभागमा विशेष समस्याहरू सिर्जना हुन्छन्। असाध्य रोगहरूको उत्पत्ति हुन्छ। मध्यम रूपमा धान्यादि वस्तुहरूको मूल्यवृद्धि हुन्छ जस्ता फलहरू हुन्छन् भनी शास्त्रमा तोकिएको छ। शासक वर्गमा पद र सत्ताको उन्माद हुनेछ। परस्परमा शासकहरू मात्सर्य भावले ओतप्रोत हुनेछन्। ससाना कुरामा समेत विचारमा बेमेल हुन्छ। झगडा र कलहको परिस्थिति बन्छ। राज्यमा डर र त्रासको वातावरण बन्छ। प्राकृतिक रूपमा खण्डवृष्टि र अनावृष्टिको सम्भावना पनि देखिन्छ। वर्षासित आर्द्रा नक्षत्रको सूर्यार्द्रा प्रवेशको विशेष सम्बन्ध हुन्छ। आर्द्रा प्रवेशको बिन्दु, नक्षत्र योग, बेला आदिलाई विचार गर्दा वर्षाका पक्षमा चाहिँ शुभ फल नै आशा गर्न सकिन्छ। स्वस्थता, सुवृष्टि र धन समृद्धिको उदय हुन्छ। समग्रमा मध्यम प्रभाव भएको वर्ष रहे पनि हामीले आशावादी बन्नुपर्छ। आगामी वर्ष आम जनता र राष्ट्रका लागि पक्का पनि लाभप्रद वर्ष रहनेछ। अब म ग्रह सभाको यस्तो परिवेशलाई अध्ययन गर्दै नयाँ वर्ष 2076मा बेग्ला बेग्लै व्यक्तिहरूले राशि अनुसार के कस्तो शुभ वा अशुभ फल प्राप्त गर्छन् त्यसको आकलन गर्दैछु र यो आकलनको क्रम क्रमशः मेषादि राशिबाट प्रस्तुत गर्दैछु।
मेष राशि,
2076 सालको वर्षारम्भमा जगल्लग्न छैठौं भावमा राशिमा उच्च सूर्य, दोस्रो भावमा राशि स्वामी मङ्गल, तृतीय राहु, चतुर्थ चन्द्रमा, नवम भावमा वक्री बृहस्पति, शनिश्चर र केतु, एघारौं भावमा शुक्र र बाह्रौं भावमा बुध ग्रहको उपस्थिति देखिन्छ। मेष राशि हुनेहरूका लागि केही सफलता र केही क्षतिका साथ नयाँ वर्ष 2076 को प्रवेश भएको छ। अध्ययन अध्यापन, नोकरी र सामाजिक काम सन्तोषजनक रहनेछ। वर्षको उत्तरार्धमा गुरुको अनुकूलता हुने हुँदा विभिन्न अवसरहरू प्राप्त हुनेछन्। यो वर्ष वैदेशिक क्षेत्रका कामबाट राम्रै लाभ हुनेछ। स्वास्थ्यका क्षेत्रमा रक्तविकृति, चोटपटक र नशा सम्बन्धी समस्याबाट जोगिनु पर्नेछ। वर्षको पूर्वार्धमा नोकरी र सामाजिक कामबाट अपजस मिल्नेछ। धार्मिक कार्यमा मन बढ्नेछ। परिवारमा माङ्गलिक कार्य सम्पन्न हुनेछन्। मेष राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा निम्न प्रभाव रहने देखिन्छ। विद्यार्थी, यो वर्ष छात्र छात्राले आशावादी बन्ने समय नै छ, तर जुनसुकै काममा कडा मेहनत र लगनशीलताको खाँचो हुनेछ। भाग्यस्थानमा बृहस्पति र केतुको युति भएकाले युवा भएका छात्र छात्रामा महत्वाकांक्षा हाबी बन्ने खतरा छ, जसले व्यक्तित्व विकासमा अवरोध सिर्जना गर्नेछ। प्राविधिक क्षेत्रका छात्र छात्राले सकारात्मक फल पाउने सङ्केत छ, तर अध्ययन अनुसन्धान एवं उच्च शिक्षाका पक्षमा अलि मेहनतको खाँचो पर्नेछ। वादविवाद, प्रतिस्पर्धा र प्रतियोगितामा सफलता मिल्दैन।
भावुकता, काल्पनिकता र प्रणय प्रसङ्गका क्रियाकलापमा कमजोरी छ। त्यसैले प्रेम सम्बन्ध र विपरीत लिङ्गीको सम्बन्धले पठन पाठनमा बाधा पुग्ने हुँदा त्यता नलागेको जाति हुन्छ। अध्ययन प्रयोजनमा विदेश यात्राका लागि यस वर्षको उत्तरार्धमा राम्रो हुन्छ। पढाइ पूरा गरेका विद्यार्थीले नोकरीमा प्रवेश वा व्यावसायिक जीवन प्रारम्भ गर्ने अनुकूलता मिल्नेछ। गृहिणी, घुमघाम, डुलफिर र भ्रमण पर्यटनको अनुकूलता हुनेछ। अभिव्यक्तिको कौशलता बढ्नेछ। घरमा माङ्गलिक कृत्य सम्पन्न हुनेछन्। गहना गुरिया, भौतिक सुख सुविधा बढाउने चिजबिज र वस्त्राभूषणको प्राप्ति वा किनमेल हुनेछ। बेला बेलामा भोजभतेरको आयोजना गर्ने र सहभागी बन्ने अनुकूलता बढ्नेछ। पतिसँगको सामिप्यतामा कमी आउनेछ, तर बालबच्चाको स्वास्थ्य स्थितिमा देखिएका समस्या हल हुँदै जानेछन्। सन्ततिका उन्नति प्रगतिका समाचार प्राप्त हुनाले प्रसन्नता बढ्नेछ, तर बालबच्चाको पेटको खराबी र आचरणको प्रतिकूलता चिन्ताको विषय बन्न सक्छ। कर्मचारी र श्रमिक वर्ग। मेष राशिका कर्मचारी र श्रमिक वर्गका व्यक्तिहरूका लागि यस वर्षको पूर्वार्धका केही दिन सङ्घर्ष गर्नुपर्ने समय छ। कार्तिकपछि केही अनुकूलता देखिए पनि हाकिम, मातापिता वा स्वामीसित सुमधुर सम्बन्ध कायम हुन सक्दैन। कार्तिक 12 गतेपछि बृहस्पति भाग्यभावमा जाने भएकाले त्यसपछि फटाफट काम बन्न थाल्नेछन्। बढुवा वा प्रशंसा मिल्ने अथवा चाहेको ठाउँमा स्थानान्तरण हुन सक्ने सम्भावना बढ्नेछ। वैदेशिक यात्रामा जान चाहनाले भाद्रपछि गरेको प्रयासमा सफलता मिल्नेछ। कृषक, कृषि तथा पशु व्यवसायमा फाइदै हुनेछ, तर सकारात्मक परिणाम प्राप्त गर्न दौडधुप नै गर्नुपर्ने हुन्छ। तृतीय भावको राहुले पशु चौपायाबाट लाभ दिए पनि भाग्यस्थानको शनिले रोगव्याधि सिर्जना गर्न सक्छ। वन पैदावारसँग सम्बद्ध क्रियाकलापमा राम्रै छ। वर्षेबालीमा अनेकानेक रोगको सम्भावना देखिन्छ। अन्नपातका तुलनामा फलफुल र तरकारी खेतीबाट लाभ लिन सकिनेछ। वर्षान्तमा कृषि क्षेत्रमा नयाँ प्रविधि र सिपलाई प्रयोग गर्ने अनुकूलता मिल्न सक्छ। वर्षको अन्त्यका 5 महिना तपाईँका लागि राम्रो परिणाम पाउने समय हो। उद्यमी र व्यापारी। मेष राशिका व्यापारी वा व्यवसायीहरूमध्ये आयात निर्यात, मार्केटिङ, ठेक्कापट्टा र होटल मोटलका क्षेत्रमा लागेकाहरूले लाभ प्राप्त गर्न सक्नेछन्। 12औं बुधका कारण सेयर मार्केट, ब्याङ्क र वित्तीय क्षेत्रका व्यवसायीहरूको मनोबल कमजोर बन्ने स्थिति छ। भाग्यमा बसेको शनिले मिल मेसिनरी, हार्डवेयर, तुलफुल र रसादी, कृषि उपज, वन पैदावार र फलामका विक्रेताहरूमा प्रसन्नता दिलाउनेछ। बौद्धिक प्रकाशन, इलेक्ट्रोनिक, कला र साजसज्जाका क्षेत्रका व्यापारी वा व्यवसायीका लागि यो वर्षको कार्तिकपछि राम्रो फल प्राप्त हुनेछ। उता सरकार पक्षसँग गरिने व्यापार र उद्योगधन्दामा वर्षको सुरुमा नकारात्मक परिणाम देखिए पनि उत्तरार्धमा राम्रो परिणाम आउने सम्भावना देखिन्छ। सामाजिक कार्यकर्ता। सामाजिक र राजनीतिक क्षेत्रका व्यक्तिका लागि नयाँ वर्ष 2076 सन्तोषजनक रहने छैन। नेतृत्ववर्ग टाढिने सम्भावना छ। कार्यस्थल र जनस्तरमा धेरै खट्नुपर्नेछ। सोचेको परिणाम प्राप्त गर्न निकै सङ्घर्ष गर्नुपर्नेछ। महत्वाकांक्षा र आशा फलीभूत हुन सक्दैनन्। वर्षको पूर्वार्धमा ईर्ष्या गर्नेहरू बढ्नेछन् भने शत्रुहरूबाट दुःख पाइनेछ। तर वर्षान्तमा तपाईँले अयाचित पद प्रतिष्ठा पाउनुका साथै कुनै आयमूलक काम बनाउन सक्नुहुनेछ। समग्रतामा मेष राशि हुने जातकहरूका लागि वैशाख, असार, असोज, माघ र फागुन महिनाहरू सहज रहनेछन्। मेष राशिका जातकले यो वर्ष उतार चढाव र सङ्घर्ष गर्ने समय रहे पनि कर्मप्रति प्रतिबद्ध रहनेहरूले निराशाका बावजुद केही काममा अप्रत्याशित उपलब्धि र सफलता पाउनुहुनेछ। यस वर्ष वर्षको प्रारम्भ र अन्त्यमा धर्मकर्ममा रुचि, पवित्र तीर्थस्थलको भ्रमण, शैक्षिक र बौद्धिक क्षेत्रमा सफलता आदि शुभ फल प्राप्त हुनेछन्। यस वर्ष काममा जोस जाँगर बढ्नाले हाँके ताकेका कार्य सम्पन्न गर्न सकिन्छ। वैदेशिक यात्राको अवसर मिल्नेछ। वर्षको मध्यभाग अनुकूल रहने छैन। कलह, विवाद, झैझगडा र सरकारी झमेलामा फस्ने सम्भावना देखिन्छ। रोग व्याधितर्फ पाचन तन्त्रीका अङ्गहरू र खास गरी टाउको र आँखा सम्बन्धी विकार देखिन सक्छ। यस वर्ष दैनिकीमा कुनै पनि अशुभ फल बेहोर्नु नपरोस् भन्ने उद्देश्यले तपाईँले वर्षारम्भमा देखिएको बृहस्पतिको वक्रता, गुरु चाण्डाल योग आदिको दुष्प्रभावबाट जोगिन विशेष गरी माता बगलामुखी, भैरवदेव र हनुमानको उपासना गर्नुका साथै छात्र छात्रा र व्यवसायीहरूले माता सरस्वती वा मातृशक्तिको वन्दना गर्नु जायज हुनेछ।
वृष राशि,
2076 सालको वर्षारम्भमा जगल्लग्न पञ्चम भावमा, राशिमा मङ्गल, द्वितीय राहु, तृतीय चन्द्रमा, अष्टम भावमा वक्री बृहस्पति, शनिश्चर र केतु, दशम भावमा राशिपति शुक्र, 11औं भावमा बुध र 12औं भावमा उच्च सूर्यको उपस्थिति देखिन्छ। वृष राशि हुनेहरूका लागि नयाँ वर्ष 2076 समग्रमा हर्ष, उमङ्ग र उत्साह लिएर आएको देखिन्छ। यद्यपि केही झिनामसिना पारिवारिक झैझमेला देखिन सक्छन्। वस्त्र तथा आभूषणको जो हुनेछ। भूमि र वाहनको सुख मिल्नेछ। अध्ययन अध्यापन सफल रहनेछ। नोकरीमा मान सम्मानको प्राप्ति हुनेछ। सामाजिक कार्यमा मन जानेछ। तीर्थयात्रा तथा वैदेशिक क्षेत्रको यात्रामा धन खर्च बढ्नेछ। आर्थिक पक्ष सबल छ। दाम्पत्य जीवनमा किचलोको सम्भावना देखिन्छ। पशु व्यवसाय र साझेदारीबाट खासै लाभ पाइने छैन। सन्तान पक्षमा राम्रै हुनेछ। घर परिवारमा रोगव्याधिको प्रकोप देखा पर्ने देखिन्छ। अचल सम्पत्ति र पैतृक सम्पत्तिमा लाभ नै हुनेछ, तर साझेदारीमा विवाद हुन सक्छ। घुमघाम, मनोरञ्जनात्मक क्षेत्र, तीर्थयात्रा र वैदेशिक कार्यक्रम सफल नै हुनेछन्। यस राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा निम्न प्रभाव रहने देखिन्छ। विद्यार्थी, कार्तिक 12 गतेसम्म बृहस्पति ग्रह सप्तम भावमा रहेकाले वर्षको पूर्वार्धमा सबै तहका छात्र छात्राले राम्रो परिणाम प्राप्त गर्नेछन्। यो भाव मनोरञ्जनको घर हो, त्यसैले खेलवाड र लहडी स्वभावले लक्ष्य र उद्देश्यमा विचलन ल्याउने भएकाले सचेत हुनुपर्छ। किशोर र युवावस्थाका छात्र छात्रा मानसिक उद्वेलन र तनावमा रुमल्लिने सम्भावना देखिन्छ। विपरीत लिङ्गीसँगको उठबस र हेलमेल चिन्ताको विषय बन्न जानेछ र शैक्षिक तथा बौद्धिक प्रयासमा प्रतिकूलता आउने सम्भावना हुन्छ। तर वित्तीय र व्यवस्थापनका विद्यार्थीले यस वर्ष गरेको प्रयासमा राम्रो प्रतिफल प्राप्त हुने सम्भावना देखिन्छ। अध्ययनको सिलसिलामा विदेश जाने अवसर प्राप्त हुनेछ। गृहिणी, वृष राशि हुने गृहिणीहरूले घरभित्रका समस्त दायित्व र जिम्मेवारी ग्रहण गरी अत्यधिक क्रियाशीलता र दौडधुपमा यो वर्ष बिताउने सम्भावना देखिन्छ। यो वर्षको प्रारम्भमा केही व्यावहारिक कठिनाइहरू आउन सक्छन्। पारिवारिक विवादले काममा अप्ठ्यारोमा पर्न सकिन्छ। आफन्तहरू टाढिनेछन्। दोस्रो भावको राहुले आर्थिक व्यवहार बढ्नेछ। योजनामा रहन नसक्नाले पति पत्नीमा विवाद र गृह सुखमा बाधा पुर्याउने देखिन्छ। तर कार्तिकसम्म बृहस्पति अनुकूल हुने भएकाले केटाकेटी र आफूमुनिका नातेदारले सन्तुष्टि प्रदान गर्नेछन्। पञ्चम भावमा जगल्लग्न परेकाले दाम्पत्य जीवन सुखमय नै हुनेछ। जीवनसाथीका साथमा भ्रमण, पर्यटन, तीर्थयात्रा आदिको अनुकूलता मिल्नेछ। अष्टम भावको अडैया रहेको तथा वैशाखमा र कार्तिकपछि वर्षभरि बृहस्पति पनि अष्टम भावमा नै रहने हुँदा आफ्नो स्वास्थ्यप्रति विशेष सचेत रहनुपर्छ। कर्मचारी र श्रमिक वर्ग, पञ्चम भावको जगल्लग्न र लग्नेशको राज्यस्थानमा उपस्थिति रहेकाले यस वर्ष मान सम्मान बढ्ने, चाहेको जिम्मेवारी प्राप्त हुने तथा आर्थिक रूपले राम्रो फाइदा बटुल्ने समय रहनेछ। इच्छानुकूल सरुवा वा कार्यक्षेत्रमा परिवर्तनको सम्भावना छ। अष्टम भावमा शनि र केतुको युति रहेकाले हतार र आवेगमा गरिएका कतिपय कामका कारण पेसागत असर पर्न सक्छ। विश्वासमा पारेर धोका दिनेहरूले सताउनेछन् भने साथीभाइसँग पनि सुमधुर सम्बन्ध कायम नहुन सक्छ। तर वर्षको मध्यभागपछि दबाव र अनिच्छापूर्वक काम गर्ने परिस्थिति बन्नेछ। हाकिम वा माथिल्लो निकायको सम्बन्धमा अचानक गडबडी आउन सक्छ। नचिताएको क्षेत्रमा अचानक धन र मान डुब्ने खतरा हुन्छ, सचेत हुनुपर्छ। कृषक, यो वर्ष वृष राशिका कृषकहरूका लागि अनुकूल वर्ष छैन। पशु चौपाया र कृषि क्षेत्र दुवै पक्षबाट हानि बेहोर्नुपर्छ। जग्गा जमिनबाट पनि फाइदा छैन। प्राय वर्षभरि अग्नि प्रकोप, हावाहुण्डरीको प्रकोप हुने र सामान हराउने वा चोरी हुने सम्भावना देखिन्छ। तर तुलफुल, रसादी र नगदे बालीले फाइदा पुर्याउने सङ्केत देखिन्छ। घरायसी बन्दोबस्ती, सुख सुविधाका सामान, जग्गा जमिन आदिमा धन लगानीको सम्भावना छ। ऋण सापट्टितर्फ मन आकर्षित बन्नेछ। कार्तिकभन्दा पहिले केही शुभ फलको प्राप्ति भए पनि त्यसपछि पेसागत समस्या देखिन सक्छ। ऋणभार बढ्ने र जग्गा जमिनको बेचबिखन गर्ने परिस्थिति पनि आउन सक्छ। उद्यमी र व्यापारी, व्यापारीहरूका लागि नयाँ वर्ष लाभदायक वर्षका रूपमा रहनेछ। अष्टम भावमा वक्री बृहस्पति र शनिको उपस्थिति भएकाले आफन्तहरू टाढिनेछन् भने हिस्सेदारसँग असमझदारी बढ्ने र विश्वासपात्रबाटै धोका पाइने सम्भावना छ। त्यसैले यस वर्ष जोखिममूलक काम, आयात निर्यात, मार्केटिङ र वैदेशिक प्रयोजनका काममा ब्रेक गरेको राम्रो हुन्छ। राशिमा मङ्गल ग्रह र भाग्यमा राशिपतिको उपस्थिति भएकाले घर जग्गा, ब्याङ्क र वित्तीय क्षेत्र, सेयर मार्केट, फेसन डिजाइनका क्षेत्रका व्यापारीहरूले राम्रो धनागम गर्ने अवसर पाउनुहुनेछ। त्यस्तै तुलफुल, तरल पदार्थ र रसादीका क्षेत्रमा पनि शुभ सङ्केत छ। तर होटल मोटेल, मिल मेसिनरी, कल कारखाना र फलाम सम्बद्ध कारोबारीले शुभ परिणाम पाउन सङ्घर्ष गर्नै पर्ने देखिन्छ। सामाजिक कार्यकर्ता, सामाजिक र राजनीतिक क्षेत्रका वृष राशिका व्यक्तिका लागि यो वर्ष आकस्मिक रूपमा लाभ हुने वर्ष छ। बोलीको प्रभाव बढ्नेछ। सामाजिक इज्जत र प्रतिष्ठा कायम हुनेछ। मुद्दा मामिला, झैझगडा, प्रशासनिक काम आदिबाट फाइदा हुनेछ। निर्णय क्षमता बढ्नेछ। फाल्गुन उता निराशा र वैराग्यको भावना बढ्नेछ। सोचेका र हाँकेताकेका काम कुरामा अवरोध सिर्जना हुनेछ। महत्वाकांक्षी योजनामा रोकावट आउनेछ। समग्रमा वृष राशि हुने जातकहरूका लागि यस वर्षमा जेठ, साउन, कार्तिक फाल्गुन र चैत्र महिना सार्थक रहनेछन्। समग्रतामा यो वर्ष मध्यम फलका साथमा आएको छ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ, तर जुनसुकै काममा आफन्तले अवरोध सिर्जना गर्ने सम्भावना देखिन्छ। पछाडि कुरा काट्ने र शत्रुको सङ्ख्यामा वृद्धि हुनेछ। नोकरीमा बाधा र अपजस बेहोर्नुपर्छ, तर घर बाहिर बस्नेले वा वैदेशिक क्षेत्रमा लाभ नै हुनेछ। वर्षको मध्यभागमा दाम्पत्य जीवनमा देखिएका समस्या समाधान हुनेछन्। नयाँ सम्बन्ध बन्ने वा दाम्पत्य सूत्रमा बाँधिने समय छ। यद्यपि वर्ष प्रवेशमा अष्टम भावको अडैया शनिको प्रभाव रहेकाले केही वस्तुको हानि र हतारमा गरिने निर्णयबाट दुखित भइनेछ। अडैया शनि लगायतका प्रतिकूल ग्रहगोचरको दुष्प्रभाव कम गर्न सबै क्षेत्रका जातकले हनुमानजी, भैरवदेव, दुर्गा भगवतीको उपासना गर्नु समुचित हुनेछ। साथै वर्षान्तमा बगलामुखी देवी तथा कुलपितृको उपासना गर्नु वाञ्छनीय देखिन्छ।
मिथुन राशि,
2076 सालको वर्षारम्भमा जगल्लग्न चतुर्थ भावमा, स्वराशिमा उच्च राहु, द्वितीय भावमा चन्द्रमा, सप्तम भावमा वक्री बृहस्पति, शनिश्चर र केतु, नवम भावमा शुक्र, दशम स्थानमा राशिपति बुध, एकादश भावमा उच्च सूर्य र बाह्रौं भावमा मङ्गल ग्रहको उपस्थिति देखिन्छ। मानसिक उतार चढाव, दोधारेपन र अनिर्णयका समस्या देखिए पनि यो नयाँ वर्ष 2076 मिथुन राशिका जातकका लागि शुभ सङ्केतका साथमा उपस्थित भएको छ। विवाह योग्य युवा युवतीलाई वैवाहिक बन्धनमा बाँधिने सौभाग्य मिल्नेछ। विवाहितहरूको दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। कुटुम्बिक सम्बन्ध बढ्नेछ। रोजगारका अभिलाषीहरूलाई नोकरी मिल्ने समय छ। कर्मचारीहरूको पदोन्नति हुनेछ। विद्वान गुरुजनको आशीर्वाद तथा शिष्यत्व प्राप्त गर्न सकिनेछ। शत्रुहरू पराजित हुनेछन्। पठन पाठनमा राम्रो फल छ। वैदेशिक क्षेत्रबाट लाभ मिल्नेछ। कृषि क्षेत्र, पशुपालन र वन्य व्यापारबाट पनि फाइदा नै हुनेछ। तर नोकरी र सामाजिक क्षेत्रमा वर्षको पूर्वार्धमा सोचे अनुरूप फाइदा लिन सकिँदैन। स्वास्थ्य, बौद्धिक क्षेत्र, सन्तति पक्ष र धर्मकर्म सबै क्षेत्रमा शुभ फल नै प्राप्त हुनेछ। यस राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा निम्न प्रभाव रहने देखिन्छ। विद्यार्थी। मिथुन राशिका छात्र छात्राका लागि नोकरी वा उच्च अध्ययनका लागि गरिएको प्रयास सफल हुनेछ। बौद्धिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सकिनेछ। ज्ञान विज्ञानका विविध क्षेत्रमा पहुँच बढ्नेछ। सैद्धान्तिक र प्रायोगिक दुवै पक्षमा सफलता मिल्नेछ। विद्यास्थानको मालिक भाग्यभावमा बसेको हुँदा कुनै महत्त्वपूर्ण परीक्षा वा प्रतिस्पर्धामा सफल भइनेछ। त्यस्तै वैशाख महिनाभरि र कार्तिकपछि पुरा वर्षभरि बृहस्पति सप्तम भावमा रहने भएकाले यस वर्ष पुरस्कार, प्रशंसा र यश वृद्धि गर्ने अनुकूलता प्राप्त हुनेछ। गृहिणी। मिथुन राशिका गृहिणीका लागि यो वर्षको प्रारम्भ त्यति अनुकूल रहने छैन। मातापिता र अभिभावकको स्वास्थ्य स्थिति चिन्ताको विषय बन्नेछ। सन्तान लाभको सम्भावना छ र भएका सन्तानले उच्च प्रतिष्ठा र सम्मान प्राप्त गर्नेछन्। पतिको भावुकता र चञ्चलेपनाले यदाकदा तनाव सिर्जना गर्न सक्छ, तर उनको कार्तिक 12 गतेपछि मान सम्मान र प्रतिष्ठा आर्जन गर्ने तथा उनका साथमा लामो भ्रमण वा पर्यटनको योग बन्नेछ। यद्यपि दाम्पत्य जीवनमा पटक पटक विचारको बेमेल देखिन सक्छ। घरायसी समस्यामा केन्द्रित खर्चको मात्रा बढ्नेछ। खर्च बढ्ने कुनै आकस्मिक काम हुन सक्छ। धार्मिक क्रियाकलापमा पनि व्ययभार थपिन सक्छ। कर्मचारी र श्रमिक वर्ग। यसपटक कर्मक्षेत्रबाट उल्लेखनीय लाभ मिल्ने सम्भावना छ। बढुवा, जिम्मेवारी र प्रतिष्ठा बढ्ने काम हुनेछन्। लाभप्रद कामहरू हात पर्नेछन्। नयाँ र रमाइलो ठाउँमा सरुवा र फाइदाजनक क्षेत्रको काम गर्न पाइने अनि आर्थिक पक्षमा उल्लेखनीय टेवा पुग्ने सम्भावना देखिन्छ। तर शिरमा राहु ग्रहको उपस्थिति भएकाले लापरवाहीका कारण हाकिम, मातापिता वा स्वामीसितको सम्बन्ध बिग्रिने सम्भावना छ। साथै कामको चाप बढ्नेछ। अनावश्यक जिम्मेवारी लिनुपर्ने हुन्छ। घरमा धार्मिक, पारम्परिक र माङ्गलिक कार्य सम्पन्न हुनेछन्। कृषक। जगल लग्नमा सप्तम शनि र शिरमा राहु रहेकाले मिथुन राशिका जातकका लागि कृषि क्षेत्र, पशुपन्छी र वन पैदावारका क्षेत्रमा राम्रै लाभ हुनेछ। कार्तिक उपरान्त विशेष लाभ हुन सक्छ। बर्खे बालीका तुलनामा हिउँदे बाली अझ फाइदाकारी देखिन्छ। यस वर्ष नगदे बालीबाट राम्रो लाभ प्राप्त हुनेछ। यस वर्षको उत्तरार्धमा नयाँ जग्गा जमिनको जोहो हुन सक्छ। कृषि उपजमा उल्लेखनीय बढोत्तरी हुनेछ। नयाँ नयाँ प्रविधि र सिपको प्रयोग गरिनेछ। आर्थिक पक्षमा दूरगामी फाइदा हुन सक्छ। सार्वजनिक कामका लागि दौडधुप गर्नुपर्ने देखिन्छ। उद्यमी र व्यापारी। पटक्कै र छोटो समयमा पूर्ण हुने व्यापारिक कारोबारबाट राम्रो लाभ लिन सकिने वर्ष छ 2076। खास गरी औषधि, जडीबुटी, तुलफुल, मार्बल, चाँदी, इलेक्ट्रिकल सामान, तरल पदार्थ, दुग्धजन्य वस्तु, सेतो पदार्थ आदिका कारोबारबाट फाइदा हुने सङ्केत छ। सप्तम भावमा शनि भएकाले फलाम र मिल मेसिनरीबाट लाभ लिन सकिनेछ।
बौद्धिक, प्राज्ञिक र शैक्षिक क्षेत्र, जग्गा जमिन, अचल सम्पत्ति, रङरोगन, सल्लाहकारिता वा परामर्श व्यवसायीले पनि राम्रै लाभ पाउनेछन्। तर शिरमा राहु रहेकाले साझेदार वा प्रतिस्पर्धीले चुनौती, विवाद, झैझमेला र प्रशासनिक मुद्दा मामिलाको सिर्जना गर्न सक्छन्। सचेत रहनुहोला। सामाजिक कार्यकर्ता। राशि स्वामी बुध निज गृहमा भए पनि कर्मक्षेत्रमा नै रहेकाले राजनीतिक, कूटनीतिक र पत्रकारिताका क्षेत्रमा राम्रो प्रतिफल प्राप्त हुनेछ। राहुका कारण भ्रमण, मनोरञ्जन र राम रमाइलोमा वर्ष बितेको पत्तो पाइने छैन। परिणामतः नेतृत्ववर्ग र हाकिम अनुकूल भए पनि कार्यकर्ता वा कार्यक्षेत्रका व्यक्तिहरू टाढिने सम्भावना हुन्छ। बोलीमा विशेष प्रभाव रहनेछ, तर निर्णयमा दोधारे मनस्थिति बन्नाले नयाँ योजनाहरू कार्यान्वयन गर्न कठिनाई हुनेछ। सामाजिक र राष्ट्रिय प्रतिष्ठा प्राप्त हुनेछ। महत्वाकांक्षा बढ्न सक्छन्, तर पूरा गर्न निकै सङ्घर्ष गर्नुपर्छ। समग्रमा मिथुन राशि हुने व्यक्तिका लागि आगामी 2076 सालको वैशाख, असार, भदौ, मङ्सिर र चैत्र महिना सहयोगी रहनेछन्। नयाँ वर्ष 2076 तपाईँका लागि सामान्य वर्ष रहनेछ। पठन पाठनमा मन बढ्नेछ। वर्षको सुरुमा वा वर्षान्तमा दाम्पत्य जीवनमा देखिएका समस्या समाधान हुनेछन्। नयाँ सम्बन्ध बन्ने वा दाम्पत्य सूत्रमा बाँधिने समय रहनेछ। घर परिवारमा माङ्गलिक कार्य सम्पन्न हुनेछन्। सन्तान सुख मिल्नेछ। लामो दूरीको यात्रामा सफलता देखिन्छ। धार्मिक गतिविधि र सामाजिक काममा मन बढ्ने समय छ। नोकरी र व्यवसायमा उन्नति हुनेछ, तर नयाँ व्यवसायबाट फाइदा हुने छैन। पारिवारिक स्वास्थ्यमा खर्च बढ्नेछ। आर्थिक पक्षलाई सन्तुलित बनाइराख्न निकै मेहनत गर्नुपर्ने समय रहनेछ। यो वर्ष तपाईँले अनिष्ट फललाई न्यूनीकरण गर्न आफ्ना इष्टदेवको भक्ति आराधनामा बल पुर्याउनु पर्दछ। त्यसबाहेक सातौं भावमा रहेको शनि तथा केतुको युतिबाट उत्पन्न हुने कलह र झैझगडालाई निवारण गर्न कुलदेवताको श्रद्धाभक्ति, काग कुकुरको सेवा र ब्रह्मज्ञानी गुरुजनको आशीर्वाद लिने जस्ता उपाय एवं नियमको पालना गर्नु राम्रो हुन्छ।
कर्कट राशि,
2076 सालको वर्षारम्भमा जगल्लग्न तृतीय भावमा आफ्नै घरमा राशिपति चन्द्रमा, छैठौं भावमा वक्री बृहस्पति, शनिश्चर र केतु, अष्टम भावमा शुक्र, नवम भाग्यस्थानमा बुध, दशम भावमा उच्च सूर्य, 11औं भावमा मङ्गल र 12औं भावमा राहु ग्रहको उपस्थिति देखिन्छ। कर्कट राशिका जातकका लागि समग्रमा यो वर्ष सुखद वर्षका रूपमा आएको छ। आर्थिक तथा बौद्धिक क्षेत्रमा उन्नति हुनेछ। प्रतिभा र क्षमताको प्रदर्शन गर्न सकिनेछ। विभिन्न अवसर प्राप्त हुन्छन्। पद प्रतिष्ठा र मानसम्मान प्राप्त हुनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा रोजेको क्षेत्र प्राप्ति हुने सम्भावना छ। बन्द व्यापारमा राम्रो छ। सामाजिक काममा दिलचस्पी बढ्नेछ। नववर्ष प्रवेशका दिन आफ्नै राशिमा रहेको चन्द्रमाका कारण यस वर्ष भ्रमण, पर्यटन, घुमघाम, माङ्गलिक कार्य आदि क्षेत्रमा क्रियाशील रहँदै व्यस्त दिनचर्याका साथमा यो वर्ष व्यतीत हुनेछ। व्यावहारिक र घरायसी खर्चमा वृद्धि हुनेछ। तपाईँले बोलीमा नियन्त्रण गर्नुपर्छ। पाचन प्रणाली र गुदद्वारमा रोगव्याधिको सम्भावना हुन्छ। तुलनात्मक रूपमा कार्तिक 12 गतेपछि बृहस्पतिले राशि परिवर्तन गर्दै हुँदा वर्षको सुरुमा बढी सकारात्मक हुन्छ, तर पछिल्लो समयमा पनि शुभ फल नै प्राप्त हुनेछन्। कर्कट राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा बेग्ला बेग्लै प्रभाव रहने देखिन्छ। विद्यार्थी। कर्कट राशिका जातकको पाँचौं घरको स्वामी मङ्गलको राज्यस्थानमा उपस्थिति रहेको हुँदा जुनसुकै क्षेत्रका विद्यार्थीका लागि यो वर्ष अत्यन्त सकारात्मक रहनेछ। अझ प्रायोगिक र सिपमूलक क्षेत्रका छात्र छात्राका लागि यो वर्ष उत्तम स्तरको रहनेछ। 2076 सालमा उच्च शिक्षा लिने छात्र छात्राले राम्रो प्रगति गर्न सक्नेछन्। विपरीत लिङ्गी साथीसँगको सम्बन्धका कारण पढाइमा सरसहयोग नै पुग्ने सङ्केत देखिन्छ। वैशाख महिनामा र कार्तिक 12 गतेपछि वर्षको बाँकी भागमा छैठौँ भावमा बृहस्पति, शनि र केतुको युति सम्बन्ध भएकाले परीक्षा, प्रतियोगिता आदिमा नचिताएको सफलता आर्जन हुनेछ। तर घमण्ड, झैझगडा र किचलोका कारण केही नकारात्मक फल पाउने डर पनि देखिन्छ। विशेषतः आत्मरति, जिद्दीपन र एकोहोरो भावनामा भुलिनाले आउन लागेको अवसर पनि फुत्कन सक्छ। होस राख्नुपर्छ। गृहिणी। अष्टम भावमा शुक्र र छैठौँ भावमा सप्तमेश बसेको हुँदा यस वर्ष कर्कट राशिका गृहिणीले दाम्पत्य सुखको राम्रो अनुभूति गर्न पाउँदैनन्। अधिकांश समय दौडधुप र घर व्यवहारमा केन्द्रित हुनेछ। पतिसँग कहिलेकाहीँ वैचारिक मतभिन्नता पनि हुन सक्छ। बालबच्चाका पक्षमा सकारात्मक फल मिल्नेछ। वैशाख 13 पछि भदौसम्म शनि ग्रहको वक्री गति हुने हुँदा आर्थिक तनाव र फाल्तु खर्च बढ्ने समय रहनेछ। व्यावहारिक खर्चलाई नियन्त्रण गर्न धौधौ हुनेछ। यस वर्ष सम्पत्ति जोड्ने वा गरगहना खरिदको योग बलियो देखिँदैन। कर्मचारी र श्रमिक वर्ग। दशमेश मङ्गलको राज्यस्थानमा उपस्थिति भएकाले पेसाकर्मीहरूका लागि यो वर्ष सकारात्मक देखिएको छ। नोकरीमा मानसम्मान, प्रतिष्ठा र पुरस्कारको योग छ। धैर्य र साहसको वातावरणले आर्थिक पक्ष सुदृढ बन्नेछ। घर छेउछाउका कर्मचारीले भने सरुवा भई टाढा पुग्ने परिस्थिति सिर्जना हुन सक्छ।
तर वैदेशिक रोजगारीमा रहेकाहरूका लागि शुभ्यफाप्य नै हुनेछ। द्वादश राहुका कारण बाध्यताकारी खर्च र अनावश्यक व्यवहारमा नियन्त्रण गर्न धौधौ पर्ने देखिन्छ। कृषक। कृषि क्षेत्रका कर्कट राशिका जातकका लागि यो वर्ष मिश्रित फल प्राप्त हुने वर्ष छ। वर्षेबालीमा किरा फट्याङ्ग्राको प्रकोप हुन सक्छ। पशु चौपायाबाट राम्रो लाभ लिन सकिन्छ। वर्षेबालीबाट उस्तो लाभ लिन नसकिए पनि नगदे बालीले भने फाइदा दिनेछ। वर्षको सुरुमा नै दाजुभाइ बीचको असमझदारी र पैतृक सम्पत्तिको विवाद बढ्न सक्ने सम्भावना छ। जग्गा जमिनका पुराना झैझगडा वा अंशमुद्दा सम्बद्ध समस्या निवारण गर्ने अनुकूलता मिल्नेछ। यो वर्ष पुराना लेनदेन वा कर्जा तिर्ने र नयाँ किसिमले ऋणभारको व्यवस्थापन गर्नुपर्ने सम्भावना पनि देखिँदैछ। घरमा माङ्गलिक कार्य हुनाले खर्चको मात्रामा वृद्धि हुनेछ। उद्यमी र व्यापारी। नयाँ उद्योगधन्दा र कल कारखानाको स्थापनाका लागि यो वर्षको जेठदेखि असोजसम्मको 5 महिना सकारात्मक रहने देखिन्छ। यस अवधिमा नयाँ ठाउँमा लगानीको वातावरण बन्नेछ। वैशाखमा तथा कार्तिक पछिका दिनहरूमा सामाजिक सक्रियता बढ्नाले बन्द व्यापारमा आंशिक प्रभाव पर्न सक्छ। यस अवधिमा प्रशासनिक क्षेत्र र साझेदारहरूसितको सम्बन्धमा भने चिसोपन आउन सक्छ। अनावश्यक झैझमेलाको स्थिति सिर्जना हुनेछ। स्थिर सम्पत्ति र वित्तीय क्षेत्रबाट राम्रो लाभ मिल्न सक्छ। नयाँ कारोबारका लागि साहु वा ब्याङ्क गुहार्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। सामाजिक कार्यकर्ता। सामाजिक र राजनीतिक क्षेत्रमा लागेका कर्कट राशिका जातकका लागि यो वर्ष त्यति राम्रो देखिँदैन। वर्षारम्भमा छैठौँ भावमा गुरुचाण्डाल योग रहेकाले बोलीमा प्रभाव रहने छैन। झुट्टा आरोप, झैझगडा र मुद्दा मामिलाका क्षेत्रबाट लाभ लिन सकिनेछ। यद्यपि सतर्क रहँदै काम गर्नुपर्ने हुन्छ। नेतृत्व तहमा राम्रै सम्बन्ध बनाउन सकिन्छ। शनिको बुद्धि क्षेत्रमा परेको प्रभावका कारण विवाद र अब्जसबाट जोगिन हम्मे हम्मे पर्नेछ। समग्रमा कर्कट राशि हुने व्यक्तिका लागि आगामी वर्ष 2076 सालको वैशाख, जेठ, साउन, असोज र पुस महिना फलदायक रहनेछ। समग्रमा नयाँ वर्ष 2076 तपाईँका लागि शुभ फलदायक वर्ष रहनेछ। सन्तान सुख मिल्नेछ, धार्मिक कार्यमा रुचि बढ्नेछ, परिवारमा माङ्गलिक कार्य सम्पन्न हुनेछन्, बन्द व्यापारमा सोचे जस्तै लाभ लिन सकिनेछ, तर नोकरीमा, सामाजिक क्षेत्रमा अब्जस बेहोर्नुपर्छ। सामाजिक कामबाट मान सम्मान भने बढ्नेछ। मुद्दा मामिला वा कलहमा जित हुनेछ। शत्रुमाथि पकड कायम हुनेछ। दाम्पत्य जीवनमा उतार चढाव आइरहन्छ। वैदेशिक प्रयोजनका कामबाट निराश हुनुपर्छ। कुनै नयाँ कामको थालनी हुनेछ वा दीर्घकालीन फाइदाका लागि लगानी गर्ने परिस्थिति बन्नेछ। कर्कट राशिका जातकहरूले यस वर्ष शुभ फल प्राप्ति होस् भन्ने उद्देश्यले चन्द्रमा वा शिवजीको उपासना गर्नु ठिक हुन्छ। छैटौँ भावमा भाग्येश बृहस्पतिको वक्रता रहेकाले तपाईँले कुलपितृको उपासनाबाट समेत लाभ लिन सक्नुहुन्छ।
सिंह राशि,
2076 सालको वर्षारम्भमा जगल्लग्न द्वितीय भावमा, पञ्चम भावमा वक्री बृहस्पति, शनिश्चर र केतु, सप्तम भावमा शुक्र, अष्टम भावमा बुध, नवम भावमा राशिपति सूर्यको उच्चता, दशम भावमा मङ्गल, 11औं राहु र 12औं भावमा चन्द्रमाको उपस्थिति देखिन्छ। सिंह राशिका जातकका लागि यस वर्षको सुरुवातमा पञ्चम भावमा बृहस्पति, शनिश्चर र केतुको युति भएकाले खास गरी वैशाख महिनामा र कार्तिक पछिको वर्षको बाँकी भागमा केही नकारात्मक फलहरू प्राप्त हुने देखिए पनि समग्रतामा शुभ फल नै पाउने सङ्केत छ। बौद्धिक क्षेत्रमा राम्रो छ। अभिव्यक्ति कलामा निखारता आउनेछ। बोलीको प्रभावले नाम दाम र सम्मान मिल्नेछ। विद्यार्थीहरूका लागि छात्रवृत्ति वा विदेश यात्राको अवसर प्राप्त हुने सम्भावना छ। दाम्पत्य सुख भोग्न पाइनेछ। प्रेम र प्रणय प्रसङ्गमा सफलता पाइनेछ। आय आर्जनका नयाँ स्रोतहरू देखा पर्नेछन्। धनधान्यको अभिवृद्धि गर्ने अनुकूलता मिल्नेछ। नोकरीमा बढुवा वा चाहेको फाँट सम्हाल्ने अवसर पाइनेछ। तर वैशाखमा र कार्तिकपछि वर्षको उत्तरार्धमा मानसिक तनाव बढ्ने, आर्थिक रूपमा नोक्सानी बेहोर्नुपर्ने, आफन्तमा वैरभाव बढ्ने, नसा र पाचन प्रणालीमा रोगव्याधि देखिने, काममा ढिलासुस्ती हुने आदि नकारात्मक फल प्राप्त हुने देखिन्छ। सिंह राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा बेग्ला बेग्लै प्रभाव रहने देखिन्छ, जुन यस प्रकार छ। विद्यार्थी, यो वर्षको पहिलो महिना शैक्षिक, बौद्धिक र प्राज्ञिक क्षेत्रका व्यक्तित्वका लागि अनुकूल हुने छैन। मन उत्ताउलो, भावुक र कल्पनाशील बन्नेछ। पारिवारिक तनावले पनि पठन पाठन प्रभावित बन्न सक्छ। तर जेठ लाग्न साथ बौद्धिक क्रियाकलापमा महत्त्वपूर्ण सफलता आर्जन गर्न सक्ने सम्भावना देखिन्छ। कुनै पुरस्कार, सम्मान र प्रशंसा प्राप्त हुने सम्भावना समेत छ। घर बाहिर वा विदेशमा शैक्षिक उपलब्धिका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। विद्यास्थानमा शनिश्चर र केतुको मिलन भएकाले उच्च तहमा अध्ययनरत छात्र छात्राले अभिमान, दम्भ, महत्वाकांक्षा र भोगविलासका कारण निराशा बेहोर्नुपर्छ। सचेत रहनुहोला। गृहिणी, दाम्पत्य जीवनयापनमा यो वर्ष मिश्रित परिणाम प्राप्त हुने समय छ। एकल परिवारमा बस्ने गृहिणीका लागि उत्तम समय नै छ।
तर संयुक्त परिवारमा विवाद, झैझगडा र तनावको सिर्जना हुनेछ। पञ्चम भावको केतुका कारण केही महत्वाकांक्षा पूर्ण हुनेछन्। सप्तम भावको शुक्रका कारण घुमघाम, मनोरञ्जन र रसरङ्गले ग्राह्यता नै पाउनेछ। पतिले व्यावसायिक, सामाजिक र पेसागत उन्नति प्राप्त गर्नेछन्। कार्तिक 12 पछि बृहस्पति पुत्र स्थानमा जाने भएकाले नयाँ सन्तानको इच्छा भएका गृहिणीले बेबी प्लान सुरु गरे हुन्छ। तर 12औं भावको चन्द्रमाका कारण मानसिक बोझ बढेको अनुभूति हुनेछ। अचानक चिडचिडेपना, निराशा र वैराग्यले डेरा जमाउन सक्छन्। जन्मकुण्डलीमा चन्द्रमा अनिष्ट भएमा पतिका चारित्रिक दुर्गुणहरू देखिने सम्भावना समेत हुन्छ। कर्मचारी र श्रमिक वर्ग। कर्मचारी र श्रमिक वर्गले यो नयाँ वर्षमा आशा अनुरूप सफलता आर्जन गर्नेछन्। भौतिक सुख सुविधाका वस्तु र अचल सम्पत्तिको जगेर्ना गर्ने बेला आएको छ। वर्षारम्भमा दशमेश सप्तम भावमा रहेको तथा जेठदेखि असोजसम्म बृहस्पति चतुर्थ भावमा रहनाले यस अवधिमा अचानक धनधान्यको वृद्धि हुनेछ। भौतिक सम्पत्ति बढाउन वा गृह निर्माण गर्न प्रयास हुनेछन्। तर पञ्चम भावको शनिश्चरले गर्दा आफैले सिर्जना गरेको प्रपञ्चले तनाव बढाउने डर हुन्छ। त्यसैले जोखिम र महत्वाकांक्षी काममा नोक्सानी हुनेछ। पारिवारिक समस्या र स्वास्थ्य स्थितिमा उतार चढाव आइरहनेछ, जसले व्यावसायिक र पेसागत जिम्मेवारी पूर्ण गर्न कठिनाई सिर्जना गर्न सक्छ। कृषक। वर्षको प्रारम्भमा पञ्चम भावको शनि र केतुको युतिका कारण यसपटक खेतीपातीबाट धेरै लाभ प्राप्त गर्न सकिँदैन। पारिवारिक सुख सन्तुष्टि त मिल्नेछ, तर बालबच्चाको स्वास्थ्य स्थिति वा उन्नति प्रगतिका निमित्त व्ययभार बढ्ने सङ्केत देखिन्छ। जग्गा जमिन वा पुर्ख्यौली सम्पत्तिमा रहेका किचलो समाप्त हुनेछ। दाजुभाइका बीचमा कुनै असमझदारी छ भने पनि त्यसको शमन हुने सङ्केत छ। वर्षे बालीका तुलनामा हिउँदे बालीबाट पर्याप्त लाभ पाइनेछ। पशुधन र पन्छी सम्पदाबाट पनि निराशा नै बेहोर्नुपर्छ। बाह्रौँ चन्द्रमा हुँदा पारम्परिक, सामाजिक वा परोपकारका काममा धन लगानी गर्नुपर्छ। उद्यमी र व्यापारी। उद्यमी र व्यापारीका लागि यो वर्ष प्रशासनिक क्षेत्र र राज्य पक्षबाट हुनुपर्ने काम निर्बाध सम्पन्न हुनेछन्। नयाँ नयाँ उद्योग र कल कारखाना स्थापनाका लागि समय उपयुक्त हुनेछ। रोकिएको काम बन्नेछ। विशेषतः ब्याङ्क, वित्तीय क्षेत्र, share market, electrical, electronic, housing, plotting, जनस्वास्थ्य सम्बद्ध व्यापारी र व्यवसायीका लागि यो वर्ष उत्तम छ। शनि र केतुको मिलन भएकाले जुनसुकै काममा सोचविचार गर्नु राम्रो हुन्छ। हौसिएर काम गर्नु ठिक हुँदैन। परोपकार र सामाजिक सेवाका क्षेत्रमा खर्च बढ्न सक्छ। वर्षको अन्त्यमा हर्षित हुने वातावरण तयार हुनेछ। सामाजिक कार्यकर्ता। राजनीति र सामाजिक कार्यमा लागेका सिंह राशिका व्यक्तिहरूले यो वर्ष सुखद र शुभप्रद परिणामहरू हात पार्नेछन्। राज्यस्थानको राहुले नेतृत्व पङ्क्ति र जनस्तरको सम्बन्धलाई राम्रो बनाउन मद्दत गर्नेछ। कुण्डलीमा शनिको राम्रो उपस्थिति छ भने त यिनले यसपटक उच्च पद प्राप्त गर्ने सम्भावना पनि देखिन्छ। घरमा र स्थानीय स्तरमा रोकिएका कामलाई निरन्तरता प्रदान गर्न बल पुग्नेछ। द्वादश चन्द्रमाका कारण देश देशान्तरको यात्राको योग सिर्जना हुनेछ। तर सातौं भावको शुक्रका कारण चारित्रिक रूपमा सतर्क रहनु वाञ्छनीय देखिन्छ। समग्रतामा सिंह राशिका जातकका लागि आगामी 2076 सालको जेठ, असार, भदौ, कार्तिक र माघ महिना फलदायक रहनेछन्। समग्रतामा यो वर्ष मध्यम फलका साथमा उपस्थित भएको छ। अध्ययन अध्यापनको क्षेत्रमा धेरै मेहनत गर्नुपर्ने हुन्छ। बोली र व्यवहारले परिवारमा खटपट बढ्ने देखिन्छ। मातापिता र सन्तानको सम्बन्ध चिसिने समय छ। नयाँ जग्गा जमिन, घर वा प्रतिष्ठान निर्माणको समय छ। वस्त्राभूषणको प्राप्ति हुनेछ। नोकरीमा सुझबुझ देखाएमा र निकै परिश्रम गरेमा मात्र सफलता पाइने समय छ। यस वर्ष ग्रहजन्य दुष्टफल निवारणका लागि यस वर्षको प्रारम्भमा नै सिंह राशिका छात्र छात्रा, प्रतियोगी र प्रतिस्पर्धीले खास गरी माता नील सरस्वती वा बगलामुखीको उपासनामा जोड दिनु वाञ्छनीय देखिन्छ। साथै अन्यले दिनहुँ विधिपूर्वक सूर्यार्घ्य दिनु र नियमित रूपले हनुमान चालिसा, भगवती स्तोत्र, भैरव स्तोत्र आदि पाठ गर्नु राम्रो हुन्छ।
कन्या राशि,
2076 सालको वर्षारम्भमा आफ्नै राशिमा जगल लग्न परेको छ। त्यसबाहेक चतुर्थ भावमा वक्री बृहस्पति, शनिश्चर र केतु, छैठौं भावमा शुक्र, सप्तम स्थानमा राशिपति बुध, अष्टम भावमा सूर्यको उच्चता, नवम भावमा मङ्गल, दशम गृहमा राहु र राज्यस्थानमा चन्द्रमाको उपस्थिति देखिन्छ। कन्या राशिका जातकहरूका लागि आफ्नै राशिमा जगल लग्न परेको र राशि स्वामी निज गृहमा भए पनि लग्नमा पूर्ण दृष्टि रहेकाले उत्तम र लाभप्रद वर्ष नै रहनेछ। केही झैझमेला, झन्झट र सङ्घर्षको परिस्थिति भए पनि तपाईँका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। खास गरी यस वर्षको वैशाखमा र कार्तिक उपरान्त बाँकी भागमा बृहस्पतिको चतुर्थ भावमा उपस्थिति भएकाले यस अवधिमा अत्यधिक सकारात्मक फलहरू प्राप्त हुनेछन्। तर वैशाखदेखि भाद्रसम्म चतुर्थ भावमा वक्री शनिको अडैयाको प्रभाव रहने हुँदा घरायसी समस्या, ऋणभार, वृद्ध वृद्धाको स्वास्थ्य स्थिति आदि क्षेत्रमा बाध्यताकारी आकस्मिक खर्चको परिस्थिति बन्न सक्छ। यस अवधिमा अनावश्यक भ्रमण, बहस र वादविवादको सम्भावना समेत छ। वर्षको उत्तरार्धमा वैवाहिक जीवन, सन्तान सुख, पेसागत स्थिरताका लागि प्रतीक्षा गर्दै गरेका जातकले इच्छा पूर्ण गर्ने अवसर आउनेछ। शुभचिन्तक एवं सहयोगीहरूले साथ दिनेछन्। नोकरी तथा स्थापित पेसा व्यवसायमा राम्रो फाइदा हुनेछ। यस राशि अन्तर्गत बेग्ला बेग्लै आयाममा रहेका व्यक्तिहरूको आम जीवनमा पनि बेग्ला बेग्लै प्रभाव रहने देखिन्छ। विद्यार्थी पञ्चमेश शनिश्चर केन्द्रवर्ती रहेको हुँदा यस वर्ष कन्या राशिका जातकका छात्र छात्राले घर बाहिर वा वैदेशिक क्षेत्रको अध्ययनका लागि राम्रो अवसर पाउन सक्छन्। प्राय सबैले प्रतिस्पर्धा र प्रतियोगितामा राम्रो अङ्कका साथमा सफलता आर्जन गर्न सक्नेछन्। खास गरी दर्शन, न्याय, कानुन तथा प्रविधि र प्रायोगिक विषयका विद्यार्थीले अझ उत्कृष्ट नतिजा ल्याउनेछन्। कला, वाणिज्यशास्त्र र अन्य सैद्धान्तिक विषयमा पनि राम्रै परिणाम प्राप्त हुनेछ। तर आत्मरतिमा भुलिने बानी, मनोरञ्जनात्मक क्रियाकलाप, जिम्मेवारी बोधको अभाव आदिका कारण केही निराशा हुन सक्छ। सचेत रहनुपर्छ। गृहिणी आफ्नै राशिमा जगल्लग्न परेको र राशिपति बुध सप्तम भावमा बसेको हुँदा गृहिणीहरूका लागि यो वर्ष उत्तम र अविस्मरणीय वर्षका रूपमा आएको छ। घरमा नयाँ सदस्यको आगमन हुनेछ। भौतिक सुख सुविधाका सामानहरू, मोटर वाहन र आभूषणको जोरजम्मा हुनेछ। भ्रमण, पर्यटन र तीर्थयात्राको अनुकूलता मिल्नेछ। माङ्गलिक कार्य, भोजभतेर र सामाजिक काममा संलग्न भइनेछ। तर छैठौँ भावमा शुक्रको उपस्थिति भएकाले पतिको परदेश गमन, छरछिमेकीसँग वैरभाव र शरीरमा मौसमी रोगव्याधिको प्रकोप देखिन सक्छ। कर्मचारी र श्रमिक वर्ग वर्षभरि दशम भावमा राहु ग्रहको उपस्थिति भएकाले जोखिमयुक्त र रिस्की कामले राम्रो उपलब्धि दिने वर्षका रूपमा नयाँ वर्ष 2076 को आगमन भएको छ। खास गरी घर बाहिर बसेर काम गर्नेहरूले राम्रो लाभ लिन सक्नेछन्। भ्रमण, पर्यटन, मनोरञ्जनात्मक क्रियाकलाप आदिबाट आम्दानी भए पनि धन सङ्ग्रहमा भने बाधा पुग्नेछ। तर वैशाख र कार्तिकपछि चतुर्थ बृहस्पति रहने हुँदा तथा राशिस्वामी बुध सातौं भावमा भएकाले उक्त अवधिमा राम्रो उत्साह र उत्तम सम्भावनाहरू देखा पर्नेछन्। पेसागत प्रतिष्ठा र सम्मानको योग पनि छ। वर्षको अन्त्यकालसम्ममा आर्थिक पक्षमा राम्रो टेवा पुग्ने काम हुनेछ। कृषक वर्षारम्भमा राशिपतिको सप्तम भावमा उपस्थिति रहेकाले कृषि क्षेत्रमा लागेका कन्या राशिका जातकले राम्रो लाभ लिन सक्नेछन्। खास गरी पशुपन्छीको स्रोतबाट राम्रो लाभ हुन सक्छ। हिउँदे खेतीपातीबाट समुचित लाभ हुने सम्भावना छ। वैशाखदेखि भाद्रसम्म शनिको प्रतिकूलता हुने हुँदा घर व्यवहारमा हुने खर्चमा वृद्धि हुनेछ। ऋणभार बढ्न सक्छ। वर्षान्तमा पनि घरमा धार्मिक, सामाजिक, शैक्षिक र माङ्गलिक कृत्यमा धन खर्च गर्नुपर्ने दबाव सिर्जना हुनेछ। यद्यपि यस वर्षको उत्तरार्धमा आर्थिक पक्षमा उल्लेखनीय टेवा पुग्ने गरी आम्दानी हुनेछ। वर्षे बालीका तुलनामा हिउँदे बालीबाट लाभ नै मिल्नेछ। उद्यमी र व्यापारी। उद्यमी र व्यापारीका लागि यो वर्ष नयाँ सम्भावना बोकेर आएको वर्ष छ। हुन त भाद्रसम्म शनिश्चर अनुकूल नहुनाले त्यति राम्रो परिणाम नपाइएला, तर त्यसपछि ठूलो आर्थिक उपलब्धिको सम्भावना छ। नयाँ कल कारखाना, व्यवसाय वा काम गर्न वर्षको उत्तरार्धमा अत्यन्त राम्रो छ। साझेदारीमा शुक्र ग्रहको राम्रो प्रभाव भएकाले एक्लै गरिएका लगानीभन्दा संयुक्त लगानीले बढी लाभ दिने सम्भावना देखिन्छ। तर कुनै पनि काम गर्दा सोचविचार र जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ, किनभने वर्षको सुरुमा छैठौँ भावमा शुक्रको र बुद्धि स्थानको मालिक शनि वक्री रहेको छ। नयाँ लगानीका लागि वैशाखदेखि भाद्रसम्म नकारात्मक परिणाम प्राप्त हुनेछ। सामाजिक कार्यकर्ता। राजनीति र सामाजिक कार्यमा लागेका कन्या राशिका व्यक्तिहरूले यो वर्ष उच्च पद र प्रतिष्ठा प्राप्त गर्ने समय रहनेछ। यद्यपि कर्मक्षेत्रमा राहुको उपस्थिति भएकाले आफ्नो कार्यक्षेत्र जनस्तर र कार्यकर्ता तहमा बनाउनु उपयोगी हुनेछ। उच्च निकाय र नेतृत्व तहबाट वर्षको सुरुमा नै केही जिम्मेवारी र दायित्व प्राप्तिका सम्भावना छन्, तर त्यसपछि नेतृत्व तह टाढिन सक्छ। भ्रमण, शिक्षण, प्रशिक्षण र निरीक्षण अवलोकनका क्रममा समय यापन हुन सक्छ। समग्रमा कन्या राशिका जातकका लागि आगामी 2076 सालको असार, साउन, असोज, मङ्सिर र फाल्गुन महिना लाभदायक रहनेछन्। समग्रतामा सामान्य फल प्राप्त हुने वर्ष छ। धार्मिक, सामाजिक र परोपकारी काममा समय यापन हुनेछ। सामाजिक सङ्घ संस्थाको पद पाइने वर्ष हो। नोकरीमा जिम्मेवारी थपिने र कडा मेहनत गर्नुपर्ने समय छ। पठन पाठनमा मध्यम फल छ। बन्द व्यापारबाट राम्रै फल प्राप्तिको आशा गर्न सकिन्छ।
दाम्पत्य सम्बन्ध अनुकूल नै रहनेछ। सन्तानले उन्नति प्रगति गर्नेछन्। जग्गा जमिन र पुर्ख्यौली सम्पत्तिमा विवाद आउन सक्छ। रोगतर्फ पाचन प्रणाली कमजोर रहनेछ। वैदेशिक प्रयोजनका कामबाट फाइदा हुनेछ। वर्षको सुरुमा राशिपति नीच गृहमा रहेको हुँदा बल प्राप्तिका लागि तपाईँले आफ्नो जन्मकुण्डलीका आधारमा महादशामा रहेका ग्रह र योगिनीको उचित स्वस्ति शान्ति गर्नुका साथै श्री गणेश, हनुमान वा महाकालीको स्तुति पाठ गरेको जाति हुन्छ।
तुला राशि,
2076 सालको वर्षारम्भमा 12औं भावमा जगल्लग्न, तृतीय भावमा वक्री बृहस्पति, शनिश्चर र केतु, पञ्चम भावमा राशि स्वामी शुक्र, छैटौं भाव शत्रु स्थानमा बुध, सप्तम भावमा सूर्यको उच्चता, अष्टम मङ्गल, नवम भावमा राहु र दशम स्थानमा चन्द्रमाको उपस्थिति देखिन्छ। तुला राशिका जातकहरूका लागि यो वर्ष मध्यम प्रभाव भएको वर्ष हुनेछ। अर्काको हातमा गएको धन फिर्ता आउनेछ। घर परिवारमा माङ्गलिक कृत्य सम्पन्न हुनेछ। प्रशंसकहरू बढ्नेछन् भने प्रेम तथा वैवाहिक बन्धनमा बाँधिने अवसर पनि जोड्न सक्छ। वैदेशिक क्षेत्रका कामहरू सफल हुनेछन्। व्यापार, कृषि क्षेत्र र पशुपन्छीबाट फाइदा लिन सकिनेछ। नोकरीमा पदोन्नति हुनेछ। जेठदेखि असोजसम्म बृहस्पतिले धनस्थानको भ्रमण गर्ने भएकाले यस अवधिमा कुनै खुसीको खबर प्राप्त हुन सक्छ। गुमेको मान प्रतिष्ठा तथा पुरानो साख एवं बिग्रिएको सम्बन्ध र उद्यमहरू पुनर्स्थापित हुनेछन्। सुधारको प्रयासमा सफल भइनेछ। न्यायिक क्षेत्र सबल रहनेछ। 12औं भावमा जगल्लग्न परेकाले आर्थिक पक्ष पेचिलो बन्नेछ, जसका कारण आफन्तसँग वैरभाव सिर्जना हुन सक्छ। तृतीय भावको केतुले लड्ने, चिप्लिने वा घुँडा कुइना आदिमा समस्या निम्त्याउन सक्छ। वर्षको पूर्वार्धमा शनिको वक्रताले धन सञ्चयमा बाधा पुर्याउनेछ। आठौँ मङ्गलले पुर्ख्यौली सम्पत्तिको विवाद चुलिन सक्छ। यस राशिका बेग्ला बेग्लै व्यक्तिहरूको आम जीवनमा बेग्ला बेग्लै प्रभाव रहने देखिन्छ। विद्यार्थी, पञ्चम भावमा लग्नेश शुक्रको उपस्थिति भएकाले शैक्षिक र बौद्धिक प्रगतिमा लागेका व्यक्तिहरूले यो वर्ष अत्यन्त सकारात्मक नतिजा हात पार्नेछन्। प्रतिस्पर्धा, वादविवाद र खेलकुदमा राम्रो प्रगति हुनेछ। त्यस्तै जेठदेखि असोजसम्म द्वितीय भावको बृहस्पतिका कारण बोली र अभिव्यक्ति कौशलमा अत्यन्त सकारात्मक प्रभाव रहने देखिन्छ। 12औं भावमा जगल्लग्न परेकाले वैदेशिक प्रयोजनका शिक्षा दीक्षा र अध्ययन अनुसन्धानबाट लाभ मिल्ने देखिन्छ। तर खास गरी पञ्चमेश शनि वक्री रहने भएकाले वैशाखदेखि भाद्रसम्म मनमा आवेग, शङ्का र चिन्ताले डेरा जमाउने र कहिलेकाहीँ निराशा एवं वैराग्यका भावना मडारिने खतरा देखिन्छ। अत यस अवधिमा लक्ष्यप्रति सचेत भई लाग्नु आवश्यक छ। गृहिणी, दाम्पत्य जीवनमा मध्यम फल प्राप्त हुने वर्ष छ 2076। वैशाखदेखि भाद्रसम्म चतुर्थेश र पञ्चमेश शनिको वक्रताले घर परिवार र छरछिमेकमा विवाद र झैझगडाको स्थिति सिर्जना हुन सक्छ। सप्तमेश मङ्गल अष्टम भावमा रहेकाले पतिको स्वास्थ्यमा मौसमी रोगको प्रकोप र चोटपटकको सम्भावना छ। त्यस्तै पतिको अधिकांश समय घर बाहिर बित्ने भएकाले छोराछोरी र अभिभावकका सबै समस्या आफूमाथि आइपर्नेछ। सन्तानका क्रियाकलाप र रोगव्याधिले मनोव्यथा चढाउने समय पनि हो। तर राशिको मालिक शुक्र मित्र गृहमा त्रिकोणमा रहेकाले धन सम्पत्ति, भौतिक सुख सुविधाका सामान, भ्रमण र पर्यटनको जोहो हुनेछ। कर्मचारी र श्रमिक वर्ग, नवीन रोजगारीको सिर्जना हुनेछ। मनले चाहेको ठाउँमा सरुवा हुन सक्छ। व्यक्तित्व विकासका लागि प्रयास हुनेछन्। पद प्रतिष्ठा र बढुवाका लागि गरिएका प्रयास सार्थक बन्नेछन्। घर बाहिर बस्ने वा वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूले पनि राम्रो उपलब्धि लिन सक्नेछन्। अभिव्यक्ति कौशल, प्रवचन, गायन, उद्घोषण, पत्रकारिता, वकालत, प्राध्यापन, शिक्षण आदि मुखका माध्यमले गर्ने कामका निमित्त यो वर्ष विशेष वर्ष रहनेछ। सदुपयोग गर्नुहोला। त्यस्तै न्यायिक, कानुनी, खेलकुद, सैन्य सेवा आदि क्षेत्रका कर्मचारीले मध्यम फल प्राप्त गर्ने समय छ। कृषक, कृषि क्षेत्रमा लागेका तुला राशिका व्यक्तिका लागि यो वर्ष असल वर्ष रहेको छ। वर्षारम्भमा अष्टम भावमा रहेको मङ्गलका कारण बालीनाली र पशुधनमा रोगव्याधिको प्रकोप रहे पनि बाँकी समय लाभप्रद नै रहने देखिन्छ। घरायसी सुख सुविधाका सामानको व्यवस्था हुनेछ। सन्ततिको विवाह वा कुनै माङ्गलिक कार्यको आयोजना गरिनेछ। पशुपालन र वन पैदावारका क्षेत्रबाट गरेको प्रयास निरर्थक हुने छैन। खास गरी वैशाखदेखि भाद्रसम्म शनिश्चरको वक्रता भएकाले बाध्यताकारी खर्चको मात्रा बढ्न सक्छ। उद्यमी र व्यापारी, प्रारम्भमा भाग्यस्थानमा रहेको उच्च राहुको प्रभावले अयाचित लाभ हुने र मनज्ञ फाइदा हुने समय रहनेछ। तर कार्ययोजनाको कमी र व्यवस्थापन पक्षको कमजोरीले समुचित लाभ लिन गाह्रो हुन्छ। लगानी बढाउनु परे पनि नयाँ उद्योग धन्दाको थालनी हुन सक्छ। व्यापार व्यवसायमा प्रगति हुनेछ। घर जग्गा लगायत स्थायी सम्पत्ति जोड्न सकिनेछ। वर्षारम्भमा नै 12औं भावमा जगल्लग्न परेकाले पारम्परिक, परोपकारी र भ्रमणमूलक काममा धननाश हुन सक्छ।
जसका कारण पारिवारिक किचलो र निराशा वहन गर्नुपर्नेछ। वर्षान्तमा शनि अनुकूल भइदिनाले हर्षित हुने वातावरण सिर्जना हुनेछ। विशेषतः ढुङ्गा, गिट्टी, इँटा, अन्नपात, फलाम र मिल मेसिनरीका व्यापारीले वैशाखदेखि भाद्रसम्म सतर्क भई कारोबार गर्नु मुनासिब हुन्छ। अन्य व्यापारीका लागि उपलब्धि नै हुनेछ। सामाजिक कार्यकर्ता। भाग्यस्थानको राहुले सामाजिक र राजनीतिक क्षेत्रका तुला राशिका जातकका लागि यो वर्ष अत्यधिक प्रभावशाली फल लिएर आएको छ। मेहनतका बलमा मनज्ञ, नाम, दाम र प्रतिष्ठा प्राप्त हुन सक्छ। उच्च पदतर्फ आकर्षण हुनेछ। यद्यपि वैशाखदेखि भाद्रसम्म शनिको वक्री गति हुनाले चिताएको काम समयमा सम्पादन नहुन सक्छ। सामान्य काममा पनि अलि धेरै दौडधुप गर्नुपर्छ। प्रतिस्पर्धी र आलोचकको खाँचो हुँदैन। समग्रमा तुला राशिका जातकका लागि यस वर्षको साउन, भदौ, कार्तिक, पुस र चैत्र महिना अनुकूल रहनेछन्। यो वर्ष हाँकेका ताकेका काम पूरा गर्ने समय हो। दाजुभाइ बीचको आपसी सम्बन्धमा तनाव आउनेछ। वैदेशिक प्रयोजनका कामबाट लाभ मिल्नेछ। बन्द व्यापारमा शुभ छ। नयाँ नयाँ ठाउँको भ्रमण गर्ने अनुकूलता मिल्नेछ। पठन पाठनमा सन्तोषजनक रहनेछ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा धननाश हुने सम्भावना देखिन्छ। नोकरीमा तनाव र अब्जस खप्नु परे पनि उत्तरार्धमा मान बढ्ने सङ्केत छ। अष्टम भावमा रहेको मङ्गल ग्रहबाट प्राप्त हुने अनिष्टको निवारणका लागि भैरव देवता, गणेशजी वा हनुमानको उपासना गर्ने साथै भाग्यको राहुको शुभफल प्राप्त गर्न असहाय, गरिब, दीन दुखीलाई सेवा सहयोग गर्नाले सम्भावित अनिष्टलाई कम गर्न मद्दत मिल्नेछ।
वृश्चिक राशि,
2076 सालको वर्षारम्भमा राज्यस्थानमा जगल्लग्न परेको छ। त्यसबाहेक द्वितीय भावमा वक्री बृहस्पति, शनिश्चर र केतु, चतुर्थ भावमा शुक्र, पञ्चम भाव विद्या स्थानमा बुध, षष्ठ भावमा सूर्यको उच्चता, सप्तम भावमा राशिपति मङ्गल, अष्टम भावमा राहु र नवम भाग्यस्थानमा चन्द्रमाको उपस्थिति देखिन्छ। वृश्चिक राशिका जातकहरूका लागि साढे सातीको अन्तिम चरण रहेकाले शनि कमजोर हुने जातकहरूलाई झुट्टा आरोप लाग्ने, धनको नोक्सानी हुने, आफन्तमा वैरभाव सिर्जना हुने, मानसिक तनाव बढ्ने आदि अनिष्ट फल प्राप्त हुने रहे पनि सप्तम भावमा रहेको राशि स्वामी मङ्गलको राशिमा परेको पूर्ण दृष्टि र वर्ष प्रवेशको जगल्लग्न राज्यस्थानमा परेको हुँदा नयाँ वर्ष 2076 व्यक्तित्व विकास, निर्णय क्षमता, पेसा र बन्द व्यापारमा स्थिरताका दृष्टिले अनुकूल नै हुनेछ। भाग्येश चन्द्रमा वर्ष प्रवेशको समयमा स्वगृही रहेकाले यो वर्ष भविष्य सुधार्ने र भाग्य बढाउने वर्ष हो। सङ्घर्ष र चुनौतीपूर्ण काम गर्दा प्रतिष्ठा प्राप्त हुने समय रहेको छ। सन्ततिका उन्नति प्रगतिमा वा स्वास्थ्यमा बाधा पुग्न सक्ने सम्भावना छ। ससाना कार्यले अल्मल्याउँदा विशेष काममा समय दिन नसक्नु, अत्यधिक परिश्रम गरे पनि थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने बाध्यता र खानपानमा अनियमितता जस्ता केही कमजोरी देखिने सम्भावना पनि छ। यस राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा बेग्ला बेग्लै प्रभाव रहने देखिन्छ। विद्यार्थी अध्ययनका लागि यो वर्ष विशेष अवसर प्राप्त हुने ग्रह योग छ। पञ्चमेश बृहस्पति वर्षभरि नै आफ्नै राशिमा र द्वितीय भावमा रहने भएकाले यस वर्ष प्राज्ञिक र शैक्षिक क्षेत्रमा संलग्नहरूले राम्रो उपलब्धि हासिल गर्नेछन्। रोजगारी र व्यावसायिक जीवन सुरु गर्न प्रयोग भएको ज्ञानको सार्थक परिणाम प्राप्त हुनेछ। पञ्चम भावमा नीच बुधको उपस्थिति भएकाले लहडी स्वभाव, एकोहोरोपन, मानसिक उद्विग्नता र उत्तेजनालाई भने नियन्त्रण गर्न मुनासिब ठहरिने देखिन्छ। गृहिणी वर्षारम्भमा पतिगृहमा मङ्गलको उपस्थिति भएकाले यो वर्ष गृहिणीका लागि सङ्घर्ष र प्रतिष्ठाका बावजुद चुनौतीपूर्ण समय रहेको छ। पतिपत्नीका बीचमा वैचारिक द्वन्द्व उत्पन्न हुनेछ, प्रेममा उतार चढाव ल्याउनेछ, जीवनसाथीसित ठाकठुक परिरहन्छ र खिन्नताको अनुभूति हुनेछ। मानसिक उद्विग्नता र चिडचिडेपनाका कारण पति र सासू ससुरासँगको सम्बन्धमा तिक्तता आउन सक्छ। उता पतिगृहको मालिक चतुर्थ भावमा रहेको हुँदा मातापिता एवं नजिकका व्यक्तित्वहरूबाट अनायासै टाढिनुपर्ने स्थिति आउन सक्छ। सन्तति पक्षका शुभ समाचारले मन प्रसन्न त हुनेछ, तर तिनका उन्नति प्रगतिका लागि खर्च बढ्ने योग समेत छ। कर्मचारी र श्रमिक वर्ग सेवा कार्यमा संलग्न र सरकारी कर्मचारीका लागि यो वर्ष सकारात्मक नतिजा लिएर आएको छ। प्रयत्न गर्दा नोकरीमा प्रवेश वा पदोन्नति हुन सक्छ। आफ्नै राशि र द्वितीय भावमा रहने बृहस्पतिले विभिन्न अवसर जुराउनेछ, तर अष्टम भावको राहुको प्रभावले कर्मक्षेत्र सङ्घर्षपूर्ण बन्नेछ। कार्यक्षेत्रमा परिवर्तनको सम्भावना पनि छ। भ्रमण र घुमघामको अवसर मिल्नेछ। घर पाएका कर्मचारीका तुलनामा दुर्गम वा वैदेशिक क्षेत्रमा रहने कर्मचारी वा श्रमिक वर्गका लागि यो वर्ष लाभप्रद रहनेछ। कृषक वर्षे तथा हिउँदे बालीबाट राम्रै लाभ प्राप्त हुनेछ। प्राकृतिक प्रकोपका कारण थोरै निराशा अनुभूति भए पनि पशु चौपायाबाट हानि पुग्ने सम्भावना छैन। वर्ष प्रवेशमा दोस्रो भावमा बृहस्पति, शनिश्चर र केतुको युति रहेको तथा राशिमा मङ्गलको पूर्ण दृष्टि भएका कारण जग्गा जमिन जोड्ने वा छुट्टापुट्टा भई आफ्नो स्वामित्व कायम हुने सम्भावना पनि देखिन्छ। उद्यमी र व्यापारी। बृहस्पतिको आफ्नै राशिमा र धनस्थानमा उपस्थिति भएकाले नयाँ उद्योग धन्दा वा बन्द व्यापारका लागि समय राम्रै छ। तर दोस्रो भावको शनिका कारण खास गरी फलाम र मिल मेसिनरीका क्षेत्रमा वैशाखदेखि भाद्रसम्म जोखिम बढ्ने समय रहनेछ। कार्तिक 12 गतेदेखि धनस्थानमा बृहस्पतिको प्रवेश हुने तथा फागुनदेखि शनिको साढेसाती समाप्त हुने हुँदा उत्तरोत्तर रूपमा आर्थिक पक्ष सबल बन्दै जाने सम्भावना देखिन्छ। भाग्यस्थानमा रहेको स्वगृही चन्द्रमाको प्रभावले कस्मेटिक, फेसन डिजाइन र तरल पदार्थका व्यवसायीले अयाचित लाभ लिन सक्ने समय छ। बौद्धिक र सांस्कृतिक क्षेत्र वा प्रकाशकहरूका लागि पनि यो वर्ष उत्साहवर्धक रहनेछ। सामाजिक कार्यकर्ता। सामाजिक र राजनीतिक क्षेत्रमा संलग्न वृश्चिक राशिका जातकले धैर्य र संयमताका साथमा काम गर्ने समय छ। राजनीति र सामाजिक क्षेत्रमा अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नु परे पनि भदौ उपरान्त राजनीतिक क्षेत्रमा वर्चस्व कायम हुनेछ। खास गरी मूलत शनि बलशाली भएका जातकका लागि पद प्रतिष्ठा र मानसम्मान प्राप्त हुनेछ। विवाद, झैझगडा, बहस र छलफलका क्षेत्रमा प्रतिष्ठा प्राप्त हुनेछ। वैशाखदेखि भाद्रसम्म मुद्दा मामिला, झैझगडा र किचलोले तनाव सिर्जना गर्नेछ। समग्रमा वृश्चिक राशिका जातकका लागि वैशाख, भदौ, असोज, मङ्सिर र माघ महिनामा कामकाजको केही सहजता रहनेछ भने वर्षभरि नै बृहस्पतिको अनुकूलताले समयलाई आफ्नो पक्षमा ल्याउन मद्दत पुग्नेछ। संक्षेपमा भन्नुपर्दा यस वर्ष बोलीको राम्रो प्रभाव रहनाले धेरै कामहरू बनाउन सक्नुहुन्छ। तर कुलकुटुम्ब र नातागोतामा स्वास्थ्य सम्बन्धी वा आर्थिक पक्षका कारण तनाव झेल्नुपर्छ। यस वर्ष वैदेशिक प्रयोजनका कामबाट फाइदा भए पनि शैक्षिक र बौद्धिक क्षेत्रका कामबाट निराशा बेहोर्नु पर्दै हुन सक्छ। तपाईँको साढेसातीको अन्तिम समय चल्दैछ। त्यसैले जन्मकुण्डलीमा कमजोर ग्रहहरूको प्रतिकूल स्थिति छ भने सम्बद्ध ग्रहको मन्त्रजाप, काली, बटुक भैरव र बगलामुखीको आराधना तथा शनिबार पिपलमा जल चढाउनाले ग्रहका अरिष्ट पक्षको शमन हुनेछ। त्यस्तै छात्र छात्राले पञ्चमेश बृहस्पतिको बल मिलोस् भन्ने उद्देश्यले भगवती बगलामुखी वा हनुमानजीको उपासना गर्नुका साथै विद्याकी देवी सरस्वतीको भक्ति, स्तुति र श्रद्धा आराधना गर्नु हितकर हुनेछ।
धनु राशि,
2076 सालको वर्षारम्भमा दशम भावमा जगल्लग्न परेको छ। त्यसबाहेक आफ्नै राशिमा राशिस्वामी बृहस्पतिको वक्रता एवं शनिश्चर र केतुको उपस्थिति, तृतीय भावमा शुक्र, चतुर्थ भावमा बुध, पञ्चम भावमा भाग्य सूर्यको उच्चता, छैठौं भावमा मङ्गल, सप्तम भावमा राहु र अष्टम स्थानमा चन्द्रमाको उपस्थिति देखिन्छ। वर्षारम्भमा धनुराशिमा नै राशिस्वामी बृहस्पति वक्र एवं शनि र केतुको युति सम्बन्धका कारण सुरुमा नै केही सङ्घर्ष गर्नु परे पनि नयाँ वर्ष 2076 को अन्त्यसम्ममा राम्रै उपलब्धि हात पर्ने सम्भावना देखिन्छ। शनिदेवको फागुन 4 गतेसम्म मध्य र उपरान्तको अन्त्य साढेसातीले आर्थिक पक्ष कमजोर बनाउन सक्छ। काममा बाधा र मानसिक तनाव भने झेल्नुपर्ने हुन्छ। त्यसैले कर्मप्रतिको निष्ठा र लगनशीलताले कामका बाधाहरू हटाउन सकिने भएकाले निराश नभई अघि बढ्नु श्रेयस्कर हुनेछ। वैशाखदेखि उताका 4 महिनामा राशिपति वक्र भए पनि त्यसपछिको समयमा व्यक्तित्व, प्रतिष्ठा र भाग्यबल बढाउन सकिनेछ। खास गरी कार्तिक 12 गतेपछि आफ्नो राशिमा बृहस्पतिको पुनरागमन भएपछि नयाँ कामधन्दा र अवसरको प्राप्ति हुनेछ। विवाहयोग्य युवा युवतीलाई वैवाहिक बन्धनमा बाँधिने सौभाग्य मिल्नेछ। विवाहितहरूको दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। कुटुम्बिक सम्बन्ध बढ्नेछ। रोजगारका अभिलाषीहरूलाई नयाँ नोकरी मिल्ने सम्भावना छ। कर्मचारीहरूको पदोन्नति हुनेछ। विद्वान गुरुजनको आशीर्वाद तथा शिष्यत्व प्राप्त गर्न सकिनेछ। शत्रुहरू पराजित हुनेछन्। पठन पाठनमा राम्रो फल छ। धनुराशिका बेग्ला बेग्लै आयामका व्यक्तिहरूको जीवनमा पनि बेग्ला बेग्लै प्रभाव रहने देखिन्छ। विद्यार्थी वर्ष प्रवेशका समयमा बुद्धिस्थानमा उच्च सूर्य र पञ्चमेशको षष्ठ भावमा उपस्थिति रहेकाले आफ्नो प्रतिभा र सामर्थ्यलाई उपयोग गर्न सकिनेछ। योग्यताको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। बौद्धिक कार्यमा सफलता मिल्नुका साथै अध्ययनका लागि विदेश जाने अवसर जुर्न सक्छ। प्रायोगिक विषय र सिपमूलक तालिम लिने शिक्षार्थीमा राम्रो परिणाम प्राप्त हुनेछ। यद्यपि भावुकता र प्रेम प्रसङ्गका कारण अध्ययनका क्षेत्रमा लापरवाही हुने सम्भावना हुनुका साथै आर्थिक पक्षका तनावका कारण शैक्षिक उन्नयनका लागि राम्रा अवसर गुम्न सक्ने सम्भावना पनि देखिन्छ। गृहिणी सप्तमेश सुखभावमा बसेकाले दाम्पत्य जीवनको सुख र आनन्दको पूर्ण अनुभूति हुनेछ। वर्षारम्भमा लग्नमा रहेको बृहस्पति वर्षको सुरुमा वक्री हुनाले घर व्यवहारका झिनामसिना समस्या देखिए पनि आम रूपमा यो वर्ष सुख समृद्धि, आनन्द र भोगविलासको रमाइलो वातावरणमा नै बित्नेछ। भाग्यले मन मिल्ने, प्रेम पात्र जुराउनुका साथै दाम्पत्य सम्बन्धमा आत्मीयता बढ्ने ग्रहयोग छ। अभिभावक र मातापिताको सहयोग र सद्भाव रहनेछ।
तर सप्तम भावमा उपस्थित राहुले दाम्पत्य सम्बन्धमा मानसिक विकार र चिडचिडेपनको प्रवेश गराउनेछ। संयम र सचेत हुनुपर्छ। कर्मचारी र श्रमिक वर्ग। समग्रमा धनुराशिका श्रमिक र कर्मचारीका लागि यो वर्ष सकारात्मक वर्ष नै रहनेछ। अझ कार्तिक 12 पछि आफ्नै राशिमा बृहस्पति प्रवेश गर्नाले कर्मक्षेत्र सबल बन्नुका साथै नयाँ काम समेत शुभारम्भ हुन सक्छ। धेरैलाई फाइदा हुने काम सम्पादन गर्दै नाम दाम र प्रतिष्ठा आर्जन गर्न सकिनेछ। वर्षारम्भमा दशम भावमा जगल्लग्न परेको र दशमेश बुधको सुख भावमा उपस्थिति रहेकाले बढुवा, स्तरोन्नति र थप अध्ययनको सुविधा प्राप्त हुनेछ। विशेष गरी प्राज्ञिक र शैक्षिक क्षेत्रमा कार्यरत कर्मचारीका इच्छा र आकांक्षा पूर्ण हुनेछन्। कृषक। कृषि, पशुपालन र वन पैदावारीको उपयोग गरी जीवनयापन गर्ने व्यक्तिहरूका लागि यो वर्ष सकारात्मक वर्षका रूपमा आएको छ। वर्षको सुरुमा केही असन्तुष्टि भए पनि त्यसपछि अत्यन्त धनार्जन र सम्भावनाका दिनहरू देखिन्छन्। फागुन 4 गतेसम्म राशिमा शनिश्चर रहने तथा त्यसपछि धनभावमा रहनाले पशु चौपायामा रोगव्याधिको प्रकोप आउन सक्छ र घरायसी प्रयोजनमा खर्चको मात्रा बढ्ने सम्भावना छ। सप्तम भावमा रहेको राहुका कारण भ्रमण, तीर्थयात्राको योग बन्न सक्छ। धर्म, कर्म तथा परोपकारका काममा प्रवृत्त भइनेछ। उद्यमी र व्यापारी। धनुराशिका उद्यमी, व्यवसायी र धनाढ्यहरूले सुरुको 4 महिनासम्म राशि स्वयं बृहस्पतिको वक्रताका कारण गरेको लगानीबाट फाइदा लिन सक्दैनन्। खास गरी होटल मोटेल, पर्यटन, छाला जुत्ता, मांस मदिरा र मनोरञ्जनात्मक क्षेत्रमा गरेको लगानीले तनाव बढ्ने सम्भावना देखिन्छ। तर कार्तिकपछि व्यवसायीले मुठी बाँधेर नै बस्नुपर्ने परिस्थिति छैन। राशिमा बृहस्पतिको पुनरागमन भएपछि केही न केही लाभ हुनेछ। त्यसपछि नयाँ कल कारखाना वा बन्द व्यापारका लागि राम्रो वातावरण बन्नेछ। दीर्घकालीन सम्पत्तिको जो हुनेछ। भौतिक सुख सुविधाका साधनहरू र अचल सम्पत्तिको लाभ हुनेछ। सामाजिक कार्यकर्ता। धनुराशिका सामाजिक कार्यकर्ता, पत्रकार र राजनीतिज्ञहरूका लागि यो वर्ष सकारात्मक छ। कार्तिकसम्म 12औं भावमा राशि स्वामी बृहस्पति रहने भएकाले भ्रमण, पर्यटन र वैदेशिक यात्राका योजनाहरू सफल रहने देखिन्छ। त्यसपछि राशिपतिको अनुकूलताले सार्वजनिक वा उच्च पद प्राप्तिका लागि राम्रो छ। तर राशिमा नै शनि र केतुको युति बन्नाले विभिन्न बाधा र चुनौतीलाई चिर्दै अघि बढेमा मात्र लक्ष्यसम्म पुग्न सकिने भएकाले सचेत हुनु आवश्यक छ। समग्रमा धनुराशिका जातकका लागि यस वर्षको जेठ, असोज, कार्तिक, पुस र फागुन महिना तुलनात्मक रूपमा सहज र आनन्दप्रद रहनेछन्। समग्रमा नयाँ वर्ष 2076मा धनुराशिका जातकले मध्यम फल प्राप्त गर्नेछन्। पठन पाठन र बौद्धिक क्षेत्रमा उच्च सफलता मिल्नेछ। पेसागत समस्याहरू समाधान हुनेछन्। धार्मिक तीर्थस्थलको भ्रमण हुनेछ। पारिवारिक वातावरण पनि अनुकूल रहने छैन। दाम्पत्य जीवनमा विश्वासको सङ्कट रहनेछ। स्वास्थ्य प्रतिकूल रहनेछ। उपचारमा खर्च वृद्धि हुनेछ। सन्तति पक्षबाट सन्तोषजनक फल पाइनेछ। बन्द व्यापारमा उतार चढाव आइरहनेछ, तर नोकरीमा पदोन्नति हुने वा चाहेको जिम्मेवारी मिल्ने समय रहनेछ। धनुराशिमा मध्य साढे सातीको दशा रहेको साथै वर्षारम्भमा राशि स्वामीको वक्रता समेत छ। जन्मकुण्डलीमा शनि कमजोर हुनेहरूलाई विभिन्न बाधा आइपर्ने सम्भावना हुन्छ। त्यसैले यसबाट उत्पन्न हुने अनिष्ट पक्षको निवारणका लागि आफ्नो कुल परम्परा अनुकूल कुल र पितृको उपासना गर्ने, शनि स्तोत्र वा शनि मृत्युञ्जयको पाठ गर्नु गराउनु तथा मातृशक्तिको उपासना गर्नु राम्रो हुन्छ।
मकर राशि,
2076 सालको वर्षारम्भमा नवम भाव भाग्यस्थानमा जगल्लग्न परेको छ। त्यसबाहेक द्वितीय भावमा शुक्र, तृतीय भावमा बुध, चतुर्थ भावमा सूर्यको उच्चता, पञ्चम भावमा मङ्गल, छैटौं भावमा राहु, सप्तम स्थानमा चन्द्रमा र बाह्रौं भावमा राशि स्वामी शनिश्चरका साथमा वक्री बृहस्पति र केतुको उपस्थिति देखिन्छ। मकर राशिका जातकहरूका लागि यो वर्षको प्रारम्भ केही सङ्घर्षपूर्ण रहनेछ। सुरुमा बाह्रौं भावमा राशि स्वामी शनिश्चरका साथमा बृहस्पति र केतुको युति सम्बन्ध एकसाथ रहने हुँदा चोटपटक एवं वायु तथा पित्तदोषले स्वास्थ्यमा बाधा भइरहनेछ। परिस्थितिले ऋणभार बढाउन सक्छ। स्वास्थ्य कमजोर रहनेछ र खास गरी वैशाखदेखि भाद्रसम्म राशि स्वामीको वक्रतामा मुद्दा मामिला, झैझगडा र बाध्यताकारी खर्च र प्रतिकूल स्वास्थ्य स्थितिमा राम्रै धनराशि खर्च हुनेछ। स्थायी सम्पत्तिमा विवाद आउनेछ भने आफन्तको व्यवहारले मन खिन्न हुनेछ। वैदेशिक क्षेत्रको कामबाट राम्रै फाइदा मिल्नेछ। राहु षष्ठम भावमा रहेकाले विशेषतः आमा वा सासूको स्वास्थ्यमा बाधा पुग्ने देखिन्छ। तर आफ्नै राशिमा फागुन 4 गते राशि स्वामी शनिको प्रवेश हुने भएकाले त्यसपछि व्यक्तित्व विकास, लगानी र भौतिक सुख सुविधामा वृद्धि हुनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। लेनदेन, अंशबन्डा र साझेदारीको समस्या निराकरण गर्न सकिन्छ। यस वर्षको वर्षान्तमा अधुरा कामहरू पूरा हुनुका साथै राम्रै लाभ प्राप्त हुने सम्भावना छ। यस राशिका भिन्न भिन्न आयामका व्यक्तिहरूको भिन्न भिन्न जीवनमा पनि बेग्ला बेग्लै प्रभाव रहने देखिन्छ। विद्यार्थी, बाह्रौं भावको बृहस्पतिका कारण मस्तिष्क दार्शनिकता र वैराग्यतर्फ मोडिए पनि विद्यास्थानको मालिक शुक्र ग्रह द्वितीय भावमा उपस्थित भएकाले सृजनात्मक क्षमता र अभिव्यक्ति कौशलका आधारमा राम्रो परिणाम प्राप्त हुनेछ। जेठदेखि असोजसम्म बृहस्पति राज्यस्थानमा रहने हुँदा परीक्षा, प्रतिस्पर्धा र प्रतियोगितामा सफलता मिल्नेछ। त्यसबाहेक किशोर किशोरीहरूले मन मिल्ने दौतरी भेट्नुका साथै प्रेम सम्बन्ध स्थापित गर्ने मौका पाउनेछन्। शैक्षिक प्रगतिका लागि गरिएका प्रयासहरू अन्ततः सफलतम सिद्ध हुनेछन्। घर बाहिर वा विदेशमा शैक्षिक प्राज्ञिक उन्नतिका लागि गरिएको प्रयास सफल हुनेछ। गृहिणी, दाम्पत्य सम्बन्ध र प्रणय प्रसङ्गका लागि यो वर्ष मध्यम फल प्रदान गर्ने वर्ष हो। वैशाखदेखि भाद्रसम्म राशि स्वामीमा वक्रता रहने भएकाले अनावश्यक खर्चलाई नियन्त्रण गर्न सकिँदैन। व्यवहारमा हरेक कुरामा आर्थिक पक्ष प्रश्न चिन्हका रूपमा खडा हुनेछ। यसै कारणले पतिसित झैझगडा र विवाद हुन सक्छ। खास गरी परिवारका वृद्ध सदस्यको स्वास्थ्य समस्याले चिन्ता बढाउनेछ। यस अवधिमा ईर्ष्या र डाहा गर्नेको सङ्ख्या पनि बढ्नेछ र आफन्तले नै कुरा काट्दै हिँड्नेछन्। तर वर्षको अन्तिम 2 महिना अर्थात् फाल्गुन र चैत्रमा भूमि, वाहन र सुख सुविधाका वस्तुहरू प्राप्त हुने सम्भावना छ। पारिवारिक समस्या हल हुनेछन्। सन्तति लाभको योग छ। साथै सन्ततिले गरेका उन्नति प्रगतिको समाचार सुन्न पाइनेछ। कर्मचारी र श्रमिक वर्ग, लग्नेश शनिको वर्षको अधिकांश समय बाह्रौं भावमा उपस्थिति रहेकाले मकर राशिका कर्मचारी र श्रमिक वर्गका लागि यो वर्ष त्यति उपयोगी हुने देखिँदैन। यद्यपि भाग्यभावमा जगल्लग्न परेको तथा दशमेश शुक्रको धनस्थानमा उपस्थिति रहेकाले संवाद, सुलह र अभिव्यक्तिका माध्यमले पुराना र रोकिएका काम बनाउन सकिनेछ। नयाँ काम प्रारम्भ गर्ने अवसर प्राप्त हुनेछ। नयाँ पेसाको खोजी गर्नेहरूले गरेको प्रयास सफल हुन सक्छ। पदोन्नति वा अनुकूल स्थानान्तरण हुने सम्भावना छ। नोकरी र सामाजिक कामबाट नामदाम र सम्मान मिल्नेछ। मान सम्मान, पुरस्कार र प्रशंसाको योग छ। कृषक, कृषि क्षेत्रमा लागेका मकर राशिका जातकका लागि यो वर्ष मध्यम फलदायी वर्ष हुनेछ। मङ्गलमय कार्य, परोपकार र सामाजिक काममा अभिरुचि जाग्नेछ। अनावश्यक झमेला र पुर्ख्यौली सम्पत्ति सम्बन्धी विवादमा फस्नुपर्नेछ। पशु व्यवसाय र कृषि क्षेत्र कमजोर रहनेछन्। हिउँदे बालीका तुलनामा यसपटक वर्षे बालीबाट बढी नोक्सानीको सम्भावना छ। वर्षको सुरुका 4 महिना राशिस्वामी शनिश्चरको वक्रताले स्वास्थ्यमा समस्या देखिन सक्छ। उद्यमी र व्यापारी, वैशाखदेखि नै शनिश्चरमा वक्रता आउने भएकाले मकर राशिका उद्यमी, व्यवसायी र धनाढ्यहरूले सुरुको 5 महिना मुठी बाँधेर बस्नु र नयाँ लगानी वा निवेशका लागि संयमता अपनाउनु राम्रो हुन्छ। फाल्गुन र चैत्र महिनामा आफ्नै राशिमा शनिश्चर जाने भएकाले वर्षान्तमा मात्र आर्थिक दृष्टिले शुभ समय रहेको छ। ठेकेदारी, सट्टापट्टा वा साझेदारीबाट लाभ उठाउन सकिनेछ। सुरुमा निराशा भए पनि अन्त्यसम्ममा व्यापारबाट सोचेअनुरूप फाइदा लिन सकिनेछ। साथीभाइ र बन्धुबान्धवसँग, नोकर चाकर र कर्मचारीसित सुमधुर सम्बन्ध रहनेछ। मोटर वाहन, कल कारखाना र फलामसँग सम्बद्ध व्यक्तिले प्रायः राम्रै फल प्राप्त गर्नेछ। सामाजिक कार्यकर्ता, सामाजिक र राजनीतिक फिल्डमा संलग्न मकर राशिका व्यक्तिहरूका लागि यो वर्षको सुरुवात सकारात्मक रहन सक्दैन। तर भाद्रबाट लगनशीलता र मेहनतका बलमा नामदाम र प्रतिष्ठा आर्जन गर्न सकिनेछ। भ्रमण, पर्यटन वा मनोरञ्जनमा अल्मलिनाले कतिपय अवसर गुम्ने सम्भावना छ। जनस्तरबाट आग्रह गरिएका क्रियाकलापमा खटेमा यस सम्मान र प्रतिष्ठा प्राप्त हुनुका साथै दीर्घकालिक फाइदा हुनेछ। वर्षान्तमा वैदेशिक यात्राको योग प्राप्त हुन सक्छ। समग्रमा मकर राशिका जातकका लागि यस वर्षको असार, कार्तिक, मङ्सिर, माघ र चैत्र महिना कार्यसाधक महिनाका रूपमा आएको छ। समग्रतामा मकर राशिका व्यक्तिहरूले यो वर्ष शनिको आद्य र मध्य साढे सातीको प्रकोप बेहोर्नु पर्ने हुँदा त्यति शुभ फल पाउने छैनन्। प्रतिफल प्राप्त नहुने क्षेत्रमा अत्यधिक खर्च बढ्ने र आम्दानीले खर्च धान्न धौधौ पर्ने समय रहनेछ। बन्द व्यापारमा सामान्य लाभ नै मिल्नेछ। वैदेशिक क्षेत्रको कामबाट फाइदा हुनेछ। मुद्दा मामिला र सरकारी झमेला समाधान हुनेछन्। शत्रुमाथि बिस्तारै पकड कायम हुनेछ। अझ शुभ फलको मात्रा बढाउन वर्षको सुरुमा नै खास गरी दिनदुखी, गरिब, अनाथ, असहाय र श्रमिक वर्गलाई सहयोग हुने काम तथा शनिदेव र शिवजीको उपासनामा जोड दिनु नै जाति हुनेछ। यसबाहेक महावीर, हनुमान, भैरवदेव र माता चण्डिकाको स्तुति, आराधना, उपासना आदि गरेमा समेत शान्तिको अनुभूति गर्न सक्नुहुन्छ।
कुम्भ राशि,
2076 सालको वर्षारम्भमा आयु र सङ्कट मानिने अष्टम भावमा जगल्लग्न परेको छ। त्यसबाहेक आफ्नै राशिमा भाग्य शुक्र, द्वितीय भावमा पञ्चमेश बुध, तृतीय भावमा पराक्रम स्थानमा सूर्यको उच्चता, चतुर्थ भावमा मङ्गल, पञ्चम भावमा राहु, छैटौं भावमा शत्रु स्थानमा चन्द्रमा र लाभ स्थानमा एकादश भावमा राशि स्वामी शनिश्चरका साथमा वक्री बृहस्पति र केतुको उपस्थिति रहने देखिन्छ। कुम्भ राशिका जातकहरूका लागि यो वर्षको सुरुको 5 महिनाको अवधि राज्यस्थानमा बसेको राशि स्वामी शनिश्चरको वक्रताको समय रहनेछ। त्यसैले यस अवधिमा आम रूपमा सङ्घर्ष र चुनौतीले भरिएको अवस्था हुनेछ। वर्षभरि कर्मक्षेत्र र राज्यस्थानमा रहने बृहस्पतिको अनुकूलताले विभिन्न अवसर प्राप्त हुनेछन्। वैवाहिक जीवन, रोजगारी, नयाँ व्यवसाय वा कुनै दीर्घकालिक योजनालाई कार्यान्वयन गर्न सहज हुनेछ। फागुन 4 गते द्वादश भावमा राशिस्वामी शनिश्चरको प्रवेश भई साढे साती प्रारम्भ हुने भएकाले त्यसपछि झैझमेला र कष्टको स्थिति देखा पर्न थाल्नेछ। पञ्चम भावको राहु ग्रहका कारण घरिघरि वैराग्य र निराशाका भावना जगाउने सम्भावना छ। चोटपटक तथा नसा जोर्नी वा गुप्ताङ्ग सम्बन्धी समस्याले पनि सताउने देखिन्छ। एउटै काम धेरै पटक दोहोर्याउनु पर्दा मन खिन्न हुनेछ। हरेक काममा विलम्ब हुनेछ। कुम्भ राशिका बेग्ला बेग्लै आयामका विभिन्न व्यक्तिहरूको आम जीवनमा पनि बेग्ला बेग्लै प्रभाव रहने देखिन्छ। विद्यार्थी। पञ्चमेश बुध धनस्थानमा बसेको हुँदा शैक्षिक र प्राज्ञिक फड्को मार्न र अध्ययनलाई आयमूलक बनाउन नयाँ वर्ष 2076ले तपाईलाई सघाउ पुर्याउने समय रहनेछ। राशिमा नै भाग्य शुक्रको उपस्थिति भएकाले वाणीको प्रभाव र अभिव्यक्ति कौशलका माध्यमबाट महत्त्वपूर्ण पद प्रतिष्ठा र पुरस्कार प्राप्त गर्ने सम्भावना छ। शैक्षिक उन्नति र प्रगतिका लागि गरिएका प्रयास सफल हुनेछन् र ज्ञान, तालिम र शिक्षा ग्रहणका सिलसिलामा दूर देशको यात्रा पनि हुन सक्छ। यद्यपि पाँचौं भावमा उपस्थित राहुले लहडी र मनोरञ्जनमुखी स्वभावको विकास गर्ने भएकाले हरेक गतिविधि र क्रियाकलापमा मेहनत र लगनशीलता अनिवार्य हुनेछ, नत्र सानो लापरवाहीले हातमा आएको परिणाम र फल गुम्ने खतरा पनि देखिन्छ। गृहिणी। वर्ष प्रवेशको समय सातौं घरको मालिक सूर्य उच्च र शुक्र ग्रहको आफ्नै राशिमा उपस्थिति भएकाले यो वर्ष सुखद दाम्पत्य सम्बन्ध कायम रहनेछ। प्रेमको बन्धनमा कसिनुका साथै घर परिवारमा माङ्गलिक कार्य सम्पन्न हुनेछन्। तर पञ्चम भावमा राहुको उपस्थिति हुनाले खास गरी प्रेम जीवनमा चिन्ता, शङ्का र मनमुटावले प्रवेश पाउने खतरा हुन्छ। यसले एक आपसमा असमझदारी बढाउन सक्छ, सचेत रहनुपर्छ। कार्तिक 12 पछि बृहस्पति राज्यस्थानमा जाने भएकाले नयाँ सन्तानको इच्छा भएका गृहिणीले बेबी प्लान सुरु गरे हुन्छ। त्यसबाहेक सन्ततिको व्यक्तित्व विकास र पठन पाठनमा शुभ परिणाम प्राप्त हुनेछन्। विवाहयोग्य सन्तानको वैवाहिक जीवन प्रारम्भ हुनेछ। तिनले गरेका हरेक क्रियाकलापको सकारात्मक परिणाम प्राप्त हुनेछ। कर्मचारी र श्रमिक वर्ग। कर्मचारी र श्रमिक वर्गमा आगामी वर्ष 2076 को सुरुका 4 महिना सकारात्मक समय रहनेछ। साउनसम्म सातौं बृहस्पति हुने भएकाले घर जग्गा वा अचल सम्पत्ति प्राप्तिको योग देखिन्छ। विभिन्न उपहार प्राप्त हुनेछन् भने आय आर्जनका स्रोत बढ्नेछन्। मेहनतले उत्कृष्ट रोजगारी वा नयाँ नोकरीमा प्रवेश वा पदोन्नति दिलाउन सक्छ। तर वर्षान्तका 2 महिना केही अब्जस वा अवगाल बेहोर्नुपर्ने परिस्थिति बन्नेछ। नचाहेको कार्यक्षेत्रमा काम गर्नुपर्नेछ। यद्यपि घर बाहिर बसेर काम गर्नेहरूले त्यसपछि पनि सकारात्मक परिणाम प्राप्त गर्नेछन्। कृषक। कृषि क्षेत्रमा लागेका व्यक्तिहरूले नयाँ वर्ष 2076लाई अत्यन्त सकारात्मक वर्षका रूपमा प्राप्त गर्नुहुनेछ। पशुधन र पन्छी सम्पदाबाट वर्षभरि राम्रै लाभ हुनेछ। वर्षको पूर्वार्धमा राशिस्वामी वक्री हुनाले खेतीपातीमा समय दिन सकिने छैन। घर परिवारमा स्वास्थ्य सम्बन्धी समस्या देखिनेछन्। तर कार्तिकपछि नयाँ घर जग्गा जोड्ने वा घरमा धार्मिक कार्य सम्पादन हुने सम्भावना पनि छ। वर्षे बालीका तुलनामा हिउँदे बालीबाट लाभ लिन सकिने छैन। वर्षान्तमा भ्रमण, पर्यटन र तीर्थयात्राको योग बन्नेछ। उद्यमी र व्यापारी। कुम्भ राशिका उद्यमी र व्यवसायीले पनि यो वर्षलाई राम्रै वर्षका रूपमा प्राप्त गर्नुभएको छ। लामो समयदेखि पलाएका इच्छाहरूलाई कार्यान्वयन तहमा उतार्न मद्दत मिल्नेछ। प्राय वर्षभरि बृहस्पति अनुकूल भएकाले सानो लगानीले दूरगामी प्रभाव पार्ने हुनाले धक पोकाएर वित्त परिचालन गर्दा शुभ हुन्छ। तर वैशाखदेखि भाद्रभित्र साझेदारी र पार्टनरसिपमा झैझमेला र विवादको सामना गर्नुपर्नेछ। यस अवधिमा मुठी बाँधेकै राम्रो हुन्छ। शत्रुपक्ष बलियो रहने भएकाले काम गर्दा गोपनीयतालाई महत्त्व दिनु समुचित हुनेछ। सामाजिक कार्यकर्ता। सामाजिक र राजनीतिक क्षेत्रका कुम्भ राशिका व्यक्तिहरूमा यो वर्ष सकारात्मक नतिजा लिएर आएको छ। राशिमा बसेको भाग्य शुक्रका कारण बोलीका माध्यमबाट भाग्योदय हुने वर्ष हो यो नयाँ वर्ष। जनस्तरदेखि केन्द्रसम्म सुमधुर सम्बन्ध कायम हुनेछ। कुनै महत्त्वपूर्ण पद वा जिम्मेवारी प्राप्त हुने सम्भावना समेत छ। विश्वासको वातावरण बन्नेछ र सोचेका एवं ताकेका योजना र काम सम्पन्न गर्न परिस्थितिले साथ दिनेछ। तर वैशाखदेखि भाद्रसम्म राशिस्वामी र बृहस्पतिमा वक्रता रहने भएकाले शुभचिन्तकहरू कमजोर बन्नाले विरोधीहरू जाग्न सक्छन्। यस अवधिमा आफ्ना कमजोरीको फाइदा प्रतिपक्षीहरूले उठाउने सम्भावना हुन्छ। समग्रमा कुम्भ राशिका जातकका लागि नयाँ वर्ष 2076 उत्तम वर्षका रूपमा उदाएको छ। विशेष गरी यस वर्षको वैशाख, साउन, मङ्सिर, पुस र फागुन महिना सकारात्मक रहने देखिन्छ। यस वर्ष अधुरा काम पूर्ण हुने समय रहनेछ।
पठन पाठन लगायत बौद्धिक क्षेत्रका काममा उच्च सफलता मिल्नेछ। स्वास्थ्य सबल रहनेछ। सन्तान पक्षमा केही असन्तोष देखिन्छ। अभिभावक र सन्तानका बीचमा विचारमा बेमेल हुन सक्छ। घमण्ड र अहङ्कारका कारण केही समस्या देखिन सक्छन्। बन्द व्यापारमा र कृषि चौपायामा लाभ मिल्नेछ। वैदेशिक प्रयोजनका काम तथा नोकरीमा अब्जस र झन्झट बेहोर्नुपर्छ, तर धार्मिक सामाजिक काममा सम्मान मिल्नेछ। तीर्थ भ्रमण वा परोपकारी काममा धन खर्च हुन्छ। कुम्भ राशिका जातकहरूले सुस्वास्थ्य लाभका साथमा दैनिक व्यवहारमा देखिने सम्भावित अनिष्ट निवारणका निमित्त कुलपितृको पूजा, वृद्ध वृद्धाको सेवा र भगवान सत्यनारायणको पूजा गर्न मुनासिब हुन्छ। यद्यपि छात्र छात्रामा राहुको दुष्प्रभाव देखिने भएकाले जन्मकुण्डलीका खराब ग्रहको पूजा आजा र स्वस्ति शान्ति गर्नु उचित हुनेछ। त्यस्तै फागुन र चैत्रमा साढे सातीको प्रभाव रहने हुँदा राशिस्वामी शनिश्चरको उपासनामा पनि जोड दिनुपर्ने हुन्छ।
मीन राशि,
2076 सालको वर्षारम्भमा साझेदारी र प्रणयको प्रतिनिधित्व गर्ने सातौं भावमा जगल्लग्न परेको छ। त्यसबाहेक आफ्नै राशिमा बुध, द्वितीय भाव धनस्थानमा सूर्यको उच्चता, तृतीय भावमा मङ्गल, चतुर्थ भावमा राहु, पञ्चम भावमा स्वराशिमा रहेको पञ्चमेश चन्द्रमा, दशम भावमा राशिस्वामी बृहस्पतिको वक्रताका साथमा शनिश्चर र केतुको उपस्थिति एवं बाह्रौं भावमा शुक्र रहेको देखिन्छ। मीन राशिका जातकहरूका लागि यो वर्ष राशिस्वामी बृहस्पति भाग्यभाव र कर्मक्षेत्रमा उपस्थित रहने वर्ष छ। वैदेशिक यात्रा सफल हुने र चिट्ठा पुरस्कारका माध्यमबाट भाग्योदय हुन सक्ने वर्षका रूपमा यो वर्षको आगमन भएको छ। त्यसैले यस वर्षको अधिकतम समय उत्साह, उमङ्ग र हर्षका साथमा व्यतीत हुनेछ। तर सुरुको 4 महिना राशि स्वामीमा वक्रता देखिने भएकाले यस अवधिमा झैझमेला र कष्टको स्थिति देखिन सक्छ। यद्यपि वर्षको अधिकांश समय तपाईँकै पक्षमा रहनेछ। कार्तिक 12 गतेपछि कर्मप्राप्ति र भाग्यको ढोका खोल्न सकिने समय रहनेछ। वैवाहिक जीवन, रोजगारी, नयाँ व्यवसाय वा कुनै दीर्घकालिक योजनालाई कार्यान्वयन गर्न सहज समयका रूपमा यो वर्षको प्राप्ति भएको छ। यस राशिका भिन्न भिन्न व्यक्तित्वका व्यक्तिहरूले भिन्न भिन्न फल पाउने आशा गर्न सकिन्छ। विद्यार्थी पञ्चमेश चन्द्रमा पाँचौं भावमा नै स्वगृही भएर बसेकाले शैक्षिक र प्राज्ञिक फड्को मार्न उत्तम समयका रूपमा नयाँ वर्ष 2076ले तपाईलाई सघाउ पुर्याउनेछ। राशिमा रहेको बुध ग्रहको प्रभावका कारण वाणीको प्रभाव र अभिव्यक्ति कौशलका माध्यमबाट महत्त्वपूर्ण पद प्रतिष्ठा र पुरस्कार प्राप्त गर्ने सम्भावना हुन्छ। शैक्षिक उन्नति र प्रगतिका लागि गरिएका प्रयास सफल हुनेछन् र ज्ञान, तालिम र शिक्षा ग्रहणका सिलसिलामा दूर देशको यात्राको सम्भावना पनि देखिन्छ। किशोर किशोरीले प्रेम भावना, कल्पना र लहरमा समय बिताउने परिस्थिति भएकाले आफ्नो लक्ष्यतर्फ हरदम उन्मुख हुनु वाञ्छनीय देखिन्छ। गृहिणी सप्तम भावमा जगल्लग्न बनेको तथा सप्तमेश बुधले आफ्नै राशिमा उपस्थिति जनाउँदै वर्ष प्रवेश भएकाले गृहिणीहरूले आगामी वर्ष 2076मा धनधान्य, सुख समृद्धि र भौतिक सुख सुविधा जुटाउने अवसर प्राप्त गर्नेछन्। कार्तिकपछि पतिको मानसम्मान प्राप्ति, बढुवा, बन्द व्यापारको सफलता प्राप्त हुने समय आएको छ। तर वर्षको सुरुमा राशिपतिमा वक्रता रहेकाले उनको अकर्मण्यता, आवेग र क्रोधको शिकार हुनुपर्नेछ। सन्तानले पेसा, रोजगारी वा अध्ययनका क्रममा उच्च सफलता हासिल गर्नेछन्। विवाह योग्य छोराछोरीको वैवाहिक जीवन प्रारम्भ हुन सक्छ। तर दशम भावमा रहेको शनिश्चर वैशाखदेखि भाद्रसम्म वक्री रहेकाले अभिभावकको स्वास्थ्य स्थिति चिन्ताको विषय बन्न सक्छ, सचेत हुनुपर्छ। कर्मचारी र श्रमिक वर्ग सुरुका 4 महिना नकारात्मक रहनेछन्। यद्यपि दशम भावको केतुका कारण महत्वाकांक्षा सिद्ध हुनेछन्, आम्दानीको मार्ग खुल्नेछ, देश परदेशको यात्राको अनुकूलता मिल्नेछ, धन सङ्ग्रहका क्षेत्रमा कुनै किसिमको बाधा हुने छैन र घर बाहिर बसेर काम गर्नेहरूले सकारात्मक परिणाम प्राप्त गर्नेछन्। कार्तिकपछि दशम भाव कर्मक्षेत्रमा बृहस्पति हुने भएकाले नयाँ रोजगारी वा व्यवसाय, बढुवा प्रशंसा र कार्यसिद्धिको योग देखिन्छ। कृषक कृषि क्षेत्रमा लागेका व्यक्तिहरूले नयाँ वर्ष 2076लाई अत्यन्त सकारात्मक वर्षका रूपमा प्राप्त गर्नुहुनेछ। पशुधन र पन्छी सम्पदाबाट वर्षभरि राम्रै लाभ हुनेछ। वर्षको उत्तरार्धमा नयाँ घर जग्गा जोड्ने वा घरमा धार्मिक कार्य सम्पादन हुने सम्भावना पनि छ। वर्षे बालीका तुलनामा हिउँदे बालीबाट राम्रो लाभ प्राप्त हुने सम्भावना छ। उद्यमी र व्यापारी मीन राशिका उद्यमी र व्यवसायीले पनि यो वर्षलाई राम्रै वर्षका रूपमा प्राप्त गर्नुभएको छ। लामो समयदेखि पलाएका इच्छाहरूलाई कार्यान्वयन स्तरमा पुर्याउन मद्दत मिल्नेछ। साझेदारी र पार्टनरसिपको विवादका कारण रोकिएको आर्थिक गतिविधिले गति प्राप्त गर्नेछ। तर शत्रुपक्ष बलियो नै रहेकाले काम गर्दा गोपनीयतालाई महत्त्व दिनु राम्रो हुन्छ। समग्रमा सानो लगानीले दूरगामी प्रभाव पार्ने हुनाले धक फुकाएर वित्त परिचालन गर्दा शुभ हुन्छ। सामाजिक कार्यकर्ता सामाजिक र राजनीतिक क्षेत्रका मीन राशिका व्यक्तिहरूमा यो वर्ष सकारात्मक नतिजा लिएर आएको छ। मुद्दा मामिला, झैझगडा, विवाद र न्यायिक कामबाट राम्रो लाभ प्राप्त हुनेछ। रोकिएका प्रशासनिक कामले गति प्राप्त गर्नेछ।
कार्तिक 12 गतेपछि महत्त्वपूर्ण पद वा जिम्मेवारी प्राप्त हुने सम्भावना समेत छ। विश्वासको वातावरण बन्नेछ र सोचेका एवं ताकेका योजना र कार्य सम्पन्न गर्ने परिस्थिति बन्नेछ। समग्रमा मीन राशिका जातकका लागि जेठ, भदौ, पुस, माघ र चैत महिना सकारात्मक रहने देखिन्छ। समग्रमा यो वर्ष मध्यम फल प्रदान गर्ने समय रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा सफल भइनेछ। सन्तानले उन्नति प्रगति गर्नेछन्। बन्द व्यापारबाट समग्रतामा फाइदा नै हुनेछ। परिवारमा माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। धर्मकर्ममा रुचि बढ्नेछ र पवित्र तीर्थस्थलहरूको भ्रमण हुनेछ। नयाँ कामको थालनी हुनेछ। नोकरीमा झैझमेला बढ्नेछ, तर वैदेशिक प्रयोजनका कामबाट फाइदा लिन सकिन्छ। वर्षारम्भमा राशि स्वामीमा वक्रता रहेकाले तपाईँले पितृ अधिकार पाउनु भएको छ भने कुनै तीर्थस्थलमा गएर तीर्थ श्राद्ध गरिदिनु राम्रो हुन्छ। अन्यथा परम्पराको निर्वाह गरी कुलको पूजा, वृद्ध वृद्धाको सेवा र असहायलाई सहयोग गरेमा समेत ग्रहजन्य दुष्प्रभाव न्यूनीकरण गर्न सकिन्छ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यो राशिफल असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने तपाईँका सबै अनिष्टहरू नाश हुन सक्छन् वा न्यूनीकरण हुन्छन् र राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्नुहुनेछ।